कलिङको चाहिँ धेरैवटा क्षेत्रमा हामी घन्टौँ घन्टौँ होइन गफ गरेर बिताउन सक्छौँ। तर आज चाहिँ हामी सबै साधारण अरूलाई हुन्छ नि भर्खर विश्वासी हुँदै गरेको।
फेल हुनुको कारण चाहिँ many times we put right people in wrong place, होइन। राइट पिपल मान्छे एकदमै सही छ। सबभन्दा ठुलो कुरा हामीले जहिले पनि उयो गर्दा चाहिँ मान्छे नै हो क्या। त्यो स्किल चाहिँ यताउता ठाउँहरू भन्दा नि होइन, त मान्छेलाई चाहिँ हामीले चिन्नु पऱ्यो अनि राइट प्लेसमा हाल्यौँ भने त्यसको रिजल्ट।
राइट, हामी फेरि पनि नयाँ पडकास्टमा आएका छौँ। हामी एकदमै बिजी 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 भएर होइन रेकर्डै गर्न पाइरहेको थिएन। हाम्रोसँग भएको हरेक एपिसोड्सहरू पनि हाम्रो पोस्ट भइसक्यो अनि हामीले धेरै अगाडिदेखि नै गेस्ट बोलाउने कुराहरू थियो अनि आज चाहिँ फाइनली सबै कुराहरू मिलेर अनि परमेश्वरले त्यसमा हामीलाई सहायता पुऱ्याउनु भएको छ र आज हामीले गेस्ट बोलाएका छौँ। गेस्टमा हामी इन्ट्रोड्युस गर्न चाहन्छौँ, हाम्रै मण्डलीको पास्टर हुनुहुन्छ। सो तपाईँको छोटो नाम भन्नुहोस् अनि त्यसपछि हामी सुरु गर्नेछौँ, के के बारेमा गफ गर्नेछौँ भनेर।
मेरो नाम शङ्कर राई, त्यति नै भन्नु होला अहिले होइन। शङ्कर राई, तिमीहरूकै पास्टर पनि।
I think Shankar Rai भन्ने त्यो प्रायः जस्तो सबैले नै चिन्नु भएको हो, किनभने बिएनसी पहिला एकदमै धेरै भएको होइन, अनि त्यस पछाडि त्यसको थ्रुबाट पनि तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ। त्यसको साथसाथै आज चाहिँ हामी मेनली कलिङको विषयमा रहेर गफ गर्नेछौँ। अब यो कलिङ भन्दै गर्दाखेरि चाहिँ कलिङको चाहिँ अब धेरैवटा एउटा छ नि, त्यो कलिङको चाहिँ धेरैवटा क्षेत्रमा हामी घन्टौँ घन्टौँ होइन गफ गरेर बिताउन सक्छौँ। तर आज चाहिँ हामी सबै साधारण अरूलाई हुन्छ नि भर्खर विश्वासी हुँदै गरेको परमेश्वरको जनहरूले पनि कसरी बुझ्न सक्छ त्यसलाई चाहिँ, यो कुराहरूलाई चाहिँ मिसइन्टरप्रेट नहोस् भनेर त्यसको बारेमा हामी हल्का छलफल गर्नेछौँ। अनि पेमा स्पेसिफिक क्वेसन शङ्करलाई।
है, अब कलिङ भन्नाले के कसरी बुझेका छौँ भन्ने विषयमा अब पास्टरबाटै सुनौँ न।
यसो भनौँ न, जस्तै अब कलिङ भन्ने बित्तिकै हाम्रो क्रिस्चियन यो यसलाई कलिङलाई लिनुको कारण चाहिँ, यो शब्द छान्नुको कारण चाहिँ हाम्रो क्रिस्चियन वर्ल्डमा भेरी फेमिलियर वर्ड हो क्या, सबैले नै थाहा पाउँछ कलिङ भन्ने बित्तिकै। तर अब यसमा एक प्रकारको बिब्लिकली हेर्ने भने कलिङ्सलाई अलिकति डिफ्रेन्सिएट गऱ्यो भने ब्रोड टर्ममा एकदम हाई लेभलमा गऱ्यो भने एउटा जेनरल टाइपको कलिङ्स हुन्छ, जुन कलिङ्सको विषयमा येशू क्रिस्टले पनि भन्नुभएको छ होइन, जहाँनिर चाहिँ परमेश्वरले सबैलाई बोलाउनु भएको छ भन्ने विषयमा। अब यो भनेको एउटा फेरि यो त्यो जेनरल कलिङ चाहिँ अलिकति थियोलोजिकली जान्छ, त्यतापट्टि हामी नगएर हामीले आज कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ स्पेसिफिक कलिङ, जुन कलिङहरू बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वरले सबभन्दा पहिला त अब्राहमलाई बोलाउनु भयो। अब्राहमलाई परमेश्वरले बोलाउँदाखेरि त्यो जुन कहाँ उर देशबाट उहाँलाई कहाँबाट त्यहाँबाट कति माइल्स एन्ड माइल्स अवे होइन, जहाँनिर केही थाहा छैन त्यस्तो ठाउँमा, अननोन ठाउँमा। अब सिधै भन्दाखेरि त उसको एकदमै नोन एन्ड फेमिलियर ल्यान्डबाट जहाँनिर अब्राहमलाई खासै हामीले राम्ररी त्यो बाइबललाई हेऱ्यौँ भने 12 अध्यायमा हेर्दाखेरि he was very rich होइन। अब रिच खालि मोनिटरीली मात्रै नभएर he was rich with family अनि rich with friend circles, relatives, विभिन्न ठाउँबाट he was a rich person होइन, सबै कुराबाट भएको मान्छे थियो। अब त्यस्तो नोन फेमिलियरिटीबाट परमेश्वरले बोलाउनुहुन्छ, बोलाएर भन्नुहुन्छ ओके कम होइन, अनि कम त भन्नुहुन्छ कम एन्ड गो, कहाँ जाने भन्दाखेरि have no idea, no clue हो कि एकदमै त्यो अननोन वर्ल्डमा म तँलाई यस्तो ठाउँ त प्रतिज्ञा त ठुल्ठुलो गर्नुभयो परमेश्वरले, यस्तो यस्तो अब सारा संसारको पिता बनाउँछु होइन, सारा संसारले तँलाई पछ्याउनेछ भन्नुभयो। तर कसरी कहाँनिर भन्दाखेरि तर इन्ट्रेस्टिङ कुरा चाहिँ जानुपर्ने ठाउँ पनि थाहा छैन, डेस्टिनेसनै छैन। तर त्यसलाई हामीले राम्ररी त्यही अब्राहमको कलिङ्सलाई हामीले हेऱ्यौँ भने अहिले एकछिनमा त्यहाँ हामीले बस्दाखेरि it's about एकदमै थियोलोजिकली अनि एकदमै सर्मन टाइपको मात्रै नभएर होइन, त्यसबाट अलिकति बाहिर छुट्टै प्रकारले हामीले हेऱ्यौँ भने त्यहाँनिर के पनि पाउँछौँ भने म चाहिँ हेर्छु भने अब्राहमलाई त्यहाँनिर एक प्रकारको it's giving a new purpose in life, हो कि होइन? उसलाई त एउटा नयाँ ठाउँमा गएर एक किसिमको उनीहरूले नयाँ पर्पोज खोजिराखेको पनि हो नि त। परमेश्वरले चाहिँ सबै हुँदा हुँदा पनि अब नयाँ ठाउँमा नयाँ पर्पोजको लागि पठाउनु हुँदैछ। इन the same way अर्को अलिकति पछाडि बाइबलमा हेऱ्यो भने मोसाको कलिङ होइन, मोसाको कलिङलाई पनि हामीले हेऱ्यौँ भने it's very interesting, from being prince to being a shepherd, अर्काको सर्भेन्ट भनौँ न, फ्रम प्रिन्स टु सर्भेन्ट भएको छ नि त।
ए।
उसले त के अरे आफ्नो ससुराको लागि कति वर्ष, 40 वर्ष त बिचरा जङ्गलमा अब एउटा सर्भेन्टै भएर बसेको छ। अनि उसको लास्टमा त्यो उसको एकदमै स्पेसिफिक कलिङ चाहिँ के त, यो कलिङलाई जब मान्छेहरूले बुझिसकेपछि भनेको अब यहाँनिर हेरेर आब्रामको कलिङमा पनि he has no clue, तर उसकोमा भित्रबाट परमेश्वर बोलिसक्नु भयो होइन। It's so much challenges, च्यालेन्जै challenge छ नि त। अब स्ट्रगल्स कति छ, अब एउटा कन्फर्मिटीबाट त्यो च्यालेन्जेसहरूमा उसलाई जानुपर्ने छ। अनि उसले बाटोमा पनि कति ठोकर खाए खाए, तर despite that he kept on his journey. उसको कलिङलाई उसले पछ्याइराख्यो। अब मोसालाई हेऱ्यो भने पनि त्यही हो, फ्रम बिङ अ प्रिन्स होइन, उसको त्यो कलिङ त्यो सानो पहिला कहाँबाट सुरु हुन्छ भन्दाखेरि उसले त्यतिखेर ऊ कन्फ्युजमै थियो होला क्या, अब still trying to find it out. परमेश्वरको भोइसलाई उसले के हामीले त्यो हेऱ्यौँ भने प्रस्थानमा he was not happy. एकदमै सबै कुरा प्रशस्त छ उसँग। मिश्र देशको ऊ त अब त्यहाँको के भन्छ फारोको छोरीको छोरा,
हाइफाईमै बसेको,
हाइफाईमा बसेको ऊ त अब उसले त हुनु सक्यो भने त, उसले चाहेको थियो भने त ऊ नेक्स्ट फारो हुनको लागि पनि उसले कोसिस गरेको थियो भने यदि उसले चाहेको थियो भने त्यो पनि हुन सक्थ्यो नि त। तर फर सम रिजन उसमा त्यहाँ सेटिस्फ्याक्सन थिएन भनौँ न, हो कि होइन? कहीँ न कहीँ केही केही भइरहेको थियो उसलाई। त्यही माथि उसले आफ्नो आइडेन्टिटीहरूलाई पनि उसले खोजिरहेको थियो, कता कताबाट सुनि पनि रहेको थियो होला। लास्टमा गएर कसै एउटा मिश्रीले इजरायलीहरूमाथि दुर्व्यवहार गरेको देख्दा उसको लागि त्यो चाहिँ ट्रिगर पोइन्ट भयो क्या।
ट्रिगर भयो।
त्यो दुर्व्यवहार गरेको देखिसकेपछि उसले त्यहाँनिर एक्सन लियो, अनि that action led to another action, हो क्या। अनि I think अब त्यसमा ऊ अझै घोरिँदै गइरहेको थियो होला। अनि यतिसम्म कि उसले 40 वर्षसम्म आफ्नो देशलाई अब राजलाई त छोडेर आफ्नो देशैबाट भागेर कहाँनिर गएर गोठाला भएर बस्दाखेरिसम्म पनि त्यो समयमा चाहिँ उसले आफ्नो कलिङ्सलाई he understood fully होइन। जहाँनिर चाहिँ अब बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वर त्यो पोथ्रामा नै आएर उहाँसँग बोल्नुहुन्छ। अब त्यो प्रकारको अब न्यू टेस्टामेन्टमा हामीले आयौँ भने अब फर इक्जाम्पल अब स्पेसिफिक कलिङमा हेऱ्यौँ भने अब येशू क्रिस्टलाई त येशू क्रिस्ट भइहाल्यो होइन। अनि अरू हामीले त्यो येशू क्रिस्टको नजिकको चेलाहरूलाई हेरौँ न, पत्रुस, याकुब, यूहन्ना, उनीहरू they had, उनीहरू जस्तो सुकै भए पनि they had a life होइन।
ए।
उनीहरू माछा मार्थे, आफ्नो व्यवसाय थियो, उसको त्यो बिजनेस थियो, उनीहरूले आफ्नो लाइफ चलाइरहेको थियो एन्ड गट कल्स। अनि उनीहरूको लाइफ ड्रास्टिकली चेन्ज हुन्छ, हो कि? अनि उनीहरूले त्यो प्रभु येशू क्रिस्टले बोलाउँदाखेरि पनि त्यहाँनिर केही पनि थाहा छैन क्या, डजन्ट नो, मलाई पछ्याउ भन्नुभयो, मेरो पछि लाग भन्नुभयो, अब उनीहरू पछि लाग्नुपर्ने भयो है।
मलाई पछ्याउ भने
सबै कुरा त्यागेर।
त्यही पनि सबै कुरा त्यागेर।
अनि इन्ट्रेस्टिङ कलिङ चाहिँ यसमा कसको सबभन्दा न्यू टेस्टामेन्टमा आएर इन्ट्रेस्टिङ र अझ एक्सप्लोर गरिराख्नुपर्ने अनि एकदमै हिस्टोरिकल पर्सन चाहिँ पावल हो।
पाउने।
पावलको त रिमार्केबलै छ उसको त कलिङ। उसलाई कस्तो त्यो चाहिँ मलाई उयो जस्तो लाग्छ, त्यो ओल्ड टेस्टामेन्टमा के अरे माछामा जाने के भन्छ स्टोरी त,
नोवा,
योना।
योना।
योना, नोवा भनिरहेको कि मैले फेरि जोना हो।
म जाँदिनँ भने अब एउटा पुरानोको चाहिँ म जाँदिनँ भनेको चाहिँ उसलाई जबरजस्ती ल्याएको छ। अब यहाँ चाहिँ न्यु टेस्टामेन्टमा पावल चाहिँ अब सताउनु गएको फर्काइदिएको छ क्या। त्यो चाहिँ अब के भन्ने डिभाइन कलिङै लाग्छ। उसले नचाहेर पनि यो त उसले त्यो यसमा चाहिँ हो कि होइन छैन कि यो त मलाई सिधै नै हो, यो चाहिँ यो ठुलै कलिङ हो, यो चाहिँ म गर्नै पर्छ र यसबाट भागेर कामै छैन भने। अनि उसको आँखा पनि खुलिएको छ भन्छ अब ट्रु गडसँग इन्काउन्टर भएको कुरोहरू। अनि कतिचोटि चाहिँ त्यो कलिङ यो बाइबलको स्टोरी यो अघिको योना जोना हुन्छ नि, जोनाको अचम्मै लाग्छ। हुन त ऊ त उसले अगाडि नै परमेश्वरकै जनहरूमै पर्छ नि त, तर पनि उसलाई स्पेसिफिक कलिङको लागि जानुपर्छ भनेको थियो, तर उसलाई त्यहाँको मान्छेहरू खत्तम छ म जाँदिनँ भन्ने छ। तर भाग्दा पनि डर छैन के, यदि उहाँको त्यो पर्पोज चाहिँ पुरा गर्नु छ भने उसलाई भाग्दा पनि डर छैन।
ए
काइन्ड त्यस्तै चाहिँ भन्दिनँ, तर त्यस्तै यता म त्यो पावलको पनि अब एउटा सताउनु गइरहेको व्यक्ति, अब उसलाई हुन त कतिको येशू क्रिस्टको ज्ञान थियो, तर he know the Old Testament मजाले थाहा छ भन्छ होइन पावल।
ऊ त मजाले थाहा भने he was an scholar. New टेस्टामेन्टको लागि त ऊ त स्कलर हो नि त, I mean old टेस्टामेन्टको स्कलर थियो नि त।
उसको पावलको हामी कहीँ पाउन सक्छौँ यो उहाँको हुन्छ नि, अभियसली उहाँ चाहिँ एउटा स्कोलर र एउटा परमेश्वरको यीशु क्रिस्टको के भन्छ जातिहरूलाई चाहिँ सताउने भन्ने त छ होइन, तर बिहाइन्ड that अरू केही उसको बारेमा कहीँ लेखिएको छ?
ऊ आफै चाहिँ वर्णन गरेको हो जस्तो लाग्छ कहीँ,
सबभन्दा धेरै त ऊ आफैले वर्णन गरेको हो। तर तिमीले चाहिँ अदर देन बाइबल भनेको
ए लाइक समथिङ उसको अझै पनि हुन्छ नि, जसरी उसको अझै जवानको समयमा चाहिँ ऊ कस्तो थियो जस्तै,
त्यसो त छैन छ।
त्यो त छैन, त्यो थाहा छैन।
त्यो कहीँ पनि छैन।
उसलाई पावल अब पपुलर भएको नै पहिलो कुरा त उसको पपुलारिटी नै प्रभु येशू क्रिस्टमा कन्भर्ट भएदेखि हो होइन। He is very very well documented person, specially the book of Acts. अब बुक अफ एक्ट्स त 1/3 त it's all about Paul हो नि त होइन, पावलकै उयसमा रहेर छ। अनि he has written so many letters हो कि होइन।
letter पनि धेरै लेखेको हो।
अनि त्यहाँदेखि उता त्यहाँदेखि यताको त अब क्रिस्चियन वर्ल्डलाई नै प्रभु येशू क्रिस्टले आफ्नो ठाउँमा उहाँहरूले आफ्नो सिग्निफिकेन्स छोड्नुभयो होइन। तर यो क्रिस्चियन वर्ल्डलाई हुन्छ नि, यो संसारलाई उलटपुलट गर्ने चाहिँ अनि प्रभु येशू क्रिस्टलाई यस्तो प्रकारले प्रचार गर्ने चाहिँ पावल हो होइन। यदि पावल थिएन भने अब यो सत्यतालाई मान्छेहरूले कहाँसम्म बुझ्न सक्थ्यो। अनि अब प्रभु येशू क्रिस्ट जुन एउटा परमेश्वर हुनुहुन्छ भन्ने कुराहरूलाई अब मान्छेहरूले कसरी एक्सेप्ट गर्नु सक्छ, त्यसलाई पनि त कुनै कुनै सत्य कुरालाई पनि सही तरिकाले कन्भिन्सिङ तरिकाले प्रस्तुत गर्न पऱ्यो नि त होइन। अनि त्यो चाहिँ पावलले गरे हो। अनि पावल थिएन भने सायद त्यति छिटो पनि त्यो कुराहरूलाई हुन सक्थ्यो सक्थेन, त्यो छ। तर एनिवे अब हामीले इक्जाम्पल दिने क्रममा मैले त्यो कलिङको विषयमा अब पावल एउटा कलिङ भन्ने कुरा गरेँ होइन।
जस्तै तपाईँ ठ्याक्कै अगाडि बढ्नुभन्दा अगाडि जस्तै अब्राहम, मोसा र पावलको कुरा हामीले गऱ्यौँ होइन। धेरै जस्तो चाहिँ हाम्रो जसले परमेश्वरमा विश्वास गर्नुभएको छैन होइन, उहाँहरूले चाहिँ धेरै जस्तो चाहिँ विश्वासीहरू चाहिँ एउटा गरिब दुखीलाई मात्रै होइन देखिरहेको हुन्छ र त्यसलाई नै उहाँहरूले हुन्छ नि एउटा लोवर कास्टहरूलाई मात्रै टाइपको एउटा हुन्छ क्या त्यो। तर बाइबलको हामीले कथा हेर्दै गर्दाखेरि, स्टोरी हेर्दै गर्दाखेरि त अब मोसा आफै नै एउटा फारोको के अरे बुइनी हो नि त,
फारोको छोरीको छोरा,
छोरीको छोरा, होइन, एडप्टेड छोरा।
एडप्टेड छोरा भनौँ न।
र यता आब्राम आफै नै एकदमै रिच मान्छे र पावल आफै पनि स्कोलर थियो होइन, आफै पनि एकदमै सबै कुरामा एबल थियो र पनि परमेश्वरले त्यस्तो मान्छेलाई पनि बोलाउनु भयो भन्ने चाहिँ हामी त्यहाँबाट बुझ्न सक्छौँ। किनभने धेरै जस्तो चाहिँ यो संसारमा चाहिँ एउटा विचार चाहिँ यो छ कि गरिब दुःखीको लागि हो यो धर्म चाहिँ भन्ने टाइपको कि।
अहिले ठ्याक्कैसँगले यो कन्भर्सेसन लास्टमा पनि यो क्वेसन यो उठाउला, बिर्सिहाल्यो भने, किनभने मैले धेरै ठाउँमा भनेको पनि छु। अब लास्टमा गएर अहिले हाम्रो चर्चको विषयमा पनि कुराहरू गर्दाखेरि होइन, त्यहाँनिर हामी अहिले जोडौँ न। तर अहिले यो कलिङलाई अब हामीले बिब्लिकल कलिङहरू, त्यो खालको कलिङको विषयमा मैले कुरा गरेको छ। यहाँनिर चाहिँ what you're passionate about, what the purpose of your life is, होइन। अनि त्यो कुरा चाहिँ कसरी अब एज अ क्रिस्चियन हामी क्रिस्चियन जवानहरू भयो होइन, अथवा क्रिस्चियन अगुवाहरू, क्रिस्चियनहरूले चाहिँ केबाट हेर्ने भने हामीले खालि त्यो हाम्रो लाइफको पर्पोजलाई सेन्स चाहिँ कुन हिसाबले गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरमा रहेर गर्छौँ होइन। The passion that I have, the talent that I have, the skills that I have, or the purpose that I have, is that glorifying God or not? किन आफ्टर अल हाम्रोमा हामी जे पनि गर्छौँ, हाम्रो प्यासन, हाम्रो कलिङ विभिन्न क्षेत्रमा हुनसक्छ, तर ती सबै ठाउँबाट जहाँनिर हामीलाई प्लेस गरिएको छ त्यहाँबाट परमेश्वरको महिमा हामीले गर्न सक्छौँ कि सक्दैनौँ, कसरी गरिरहेका छौँ, त्यो हो इम्पोर्टेन्ट। अनि अब अहिले हाम्रोमा कति ठाउँमा कलिङ भन्ने बित्तिकै अलिकति यसको मिसरिप्रेजेन्टेसन, मिसअन्डरस्ट्यान्डिङ पनि भएको जस्तो पनि लाग्छ मलाई। त्यही भएर पनि यसो के हो त यो कलिङ भन्ने विषयमा बुझौँ भने अहिले हाम्रोमा कलिङ भन्ने बित्तिकै पहिलो कुरा हामी विशेष गरी नेपाली भाषी अब क्रिस्चियन जगतमा calling is very very popular word. तर कलिङ भन्ने बित्तिकै it's only about Christian ministry हामीले सोच्छौँ होइन, it's all about Christian ministry.
बोलावट
अनि त्यो क्रिस्चियन मिनिस्ट्रीमा पनि अझै स्पेसिफिक भयो भने the pastoral ministry
pastoral calling,
ए
होइन, पास्टरल कलिङ। अनि यसमा मात्रै हामी लास्टमा यो कलिङलाई चाहिँ न्यारो डाउन गर्दै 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 गएर यति साह्रो न्यारो डाउन गऱ्यौँ कि अनि हामीलाई कलिङ भन्ने बित्तिकै हामीलाई लाग्छ पास्टरल कलिङ होइन, पास्टरल कलिङ अथवा कुनै प्रकारको मिनिस्ट्री, क्रिस्चियन मिनिस्ट्रिज मात्रै छ। अनि तर यसलाई हामीले बुझ्नुपर्ने चाहिँ it's broader than that. हाम्रोमा कलिङ भन्ने बित्तिकै अब एक दुईवटा इक्जाम्पल गर्नु, पास्टर होइन, इभेन्जलिस्ट होला, preacher, Sunday school teacher, youth मिनिस्ट्रीमा हामी त्यतिमै लास्टमा भन्ने बित्तिकै त्यसैमै छ नि त हाम्रोमा,
चर्चकै वरिपरि छ, चर्चमा
चर्चकै वरिपरि क्रिस्चियन मिनिस्ट्रीहरू भन्ने मात्रै छ। तर यो calling can be something else होइन। मेबी you really really अब के छ भने एकदमै तिमीहरूलाई चाहिँ मान्छेलाई एकदमै धेरै हेल्प गर्नु मन लाग्छ होइन। मेबी कसैलाई यसो देख्ने बित्तिकै अहिले हाम्रो चर्चमा तिमीहरू कतिजना पेट्स लभरहरू छ इक्जाम्पलको लागि होइन, त्यसमा पेट्समा मात्रै नभएर maybe you are an animal lover है। एनिमल पनि त परमेश्वरको सृष्टि हो नि त। मैले एकदमै फारबाट इक्जाम्पल लिनु खोजेको, परमेश्वरको सृष्टि हो होइन। अब तिमीहरूलाई एकदमै केयर गर्नु मन लाग्छ भने मेबी कसरी गर्न सकिन्छ भन्दाखेरि भेटिनेरी होइन, भेटिनेरी डक्टरहरू भएर, अर you want कसैलाई दुखी के अरे बिमारीहरू देख्ने बित्तिकै you want to really serve sick people होइन। अब अहिले सानो सानो हाम्रो नानीहरूलाई कुनै देखिन्छ नि त हामी देख्दै गर्दा भनेको, अब यसको लागि चाहिँ the best way to serve अहिले हाम्रो संसारमा प्र्याक्टिकली गर्दाखेरि what that is, that can be a nurse, doctor, medical फिल्डमा होइन।
medical फिल्डमा।
अब त्यसको लागि पुरै डक्टरै भएर हुनुपर्ने पनि छैन नि त होइन, तर you can start somewhere. अब यो सर्भिङमा छ भने अब यो पनि त एउटा कलिङ हो, किनभने परमेश्वरलाई सर्भिस सेवकाई भन्ने बित्तिकै भनेको कसरी कलिङ भन्ने बित्तिकै चाहिँ मलाई कसरी बुझ्नु भने एकदम सिम्पल अर्को ल्याङ्ग्वेजमा, सेकुलर ल्याङ्ग्वेज, यो कलिङ चाहिँ हाम्रो क्रिस्चियन ल्याङ्ग्वेज भयो होइन नेपालीमा।
के अरे इङ्ग्लिसमा, नेपालीमा हामी बोलावट हुन्छ नि, परमेश्वरले बोलावट भन्दा पनि अहिले हाम्रोमा चाहिँ यसलाई ठ्याक्कै इक्विभ्यालेन्ट चाहिँ, कलिङको इक्विभ्यालेन्ट चाहिँ हाम्रो नेपाली शब्द चाहिँ दर्शन।
दर्शन।
त्यो अलिक त्यो चाहिँ हेभी हेभी वर्ड हो जस्तो लाग्छ होइन?
नेपालीको शब्दहरू दर सबै हेभी नै हो, मलाई चाहिँ त्यो लाग्छ।
हो क्या? हो क्या? नेपाली अब एकदम इक्विभ्यालेन्ट,
हेभी हेभी दर्शन।
ए
मैले इक्वल भन्ने नि इक्विभ्यालेन्ट टाइपको शब्द चाहिँ दर्शन हो कि परमेश्वरले मलाई के दर्शन दिनुभयो। आजभोलि हाम्रो नेपाली चर्चेसहरूमा चाहिँ परमेश्वरले छिट्टै आफ्नै मण्डली सेवकाई सुरु गर्ने दर्शन दिनुहुन्छ होइन। त्यो त्यसमा पनि आउँदो गरौँला। कोही बेला त्यो छिट्टो हुन्छ क्या, क्विक। अब यो पनि कलिङ नै हो नि त होइन। I have a calling to start my own church, I have a calling to be a pastor भन्ने कुराहरू छ। अब अहिले धेरैवटा अब जसलाई पनि अनि पास्टर कलिङ, फेरि पास्टर हुनु भनेको चाहिँ मेरो लागि it's very very important अब उयो जस्तो लाग्छ मलाई काम। अनि एउटा पास्टरल कलिङलाई अलिकति हामी एक्सप्लोर गरौँ न होइन।
सो लिटरली एउटा भेडाहरूको गोठालो बन्नु अति नै गाह्रो छ।
हो, कोही कोही बेला हामीलाई पास्टर हाम्रो उयसमा चाहिँ किन यो चाहिँ एकदमै इन्टाइसिङ छ जस्तो लाग्छ भने नेपाली क्रिस्चियन जगतमा चाहिँ पास्टर चाहिँ चर्चको लिडरसिपको क्रिस्चियनको फ्रन्ट फेस भयो क्या। जहीँ पनि अब कुनै कहीँ सेमिनारमा गयो तिमी पास्टर भन्ने बित्तिकै होइन, अब पुलपिट मात्र नभएर होइन, अनि अहिले त्यो सत्सम्मानदेखि लिएर सबैलाई अब हामी मान्छे हौँ, अभियसली हामीलाई त्यो प्रकारको एटेन्सन मन परि नै हाल्छ। अनि सेवकाई भन्ने बित्तिकै पनि अब खालि त्यो पास्टरल सेवकाई मात्रै धेरै देखियो। अनि त्यो भएको कारणले गर्दा पनि हामी प्राय चाहिँ अब हामी त्योप्रति आकर्षित हुन्छौँ। अनि त्यो बाहिरको त्यो पास्टरले गर्ने जुन चाहिँ हुन्छ नि त्यो बाहिरबाट देखिने आदर सम्मान, अनि अहिले त अब खाम र खदा भन्ने जस्तो हो क्या?
खाम र खदा
टोकन अफ लभ।
लभ बनाएर छ होइन, त्यो खाम र खदा देखिन्छ कहीँनिर गएर पास्टरलाई वचन बोल्छ, त्यो खामभित्र कति छ त्यो आफ्नै ठाउँमा हुन्छ है, तर पनि पुरा एट्र्याक्टिभ देखिन्छ नि त।
एट्र्याक्टिभ पनि हो, फेरि धेरै भएको जस्तो पनि लाग्छ, धेरै धेरै भएको जस्तो लाग्छ मलाई।
अनि कति ठाउँमा त डिमान्ड पनि हुन्छ भनेको सुन्छु, बट अब कहिले पनि इन्काउन्टर चाहिँ गरेको छैन त्यस्तोसम्म चाहिँ। तर
तिमीहरूले पनि यसो हेर्दा तिमीहरू त पास्टर होइन होइन, म त पास्टर भएको छु अब, तर तिमीहरूलाई पनि यसो हेर्दा पास्टर भन्ने बित्तिकै त धेरै एट्र्याक्टिभ लाग्छ नि त होइन।
अब
लिडर्स भन्ने बित्तिकै त अब जसको पास्टरको उयो टाइटल छैन भने त्यति साह्रो अब क्रिस्चियन जगतमा त्यति साह्रो गनिँदैन पनि।
एट्र्याक्ट
एउटा पास्टर छँदैछ नि भन्ने चाहिँ अलिकति एउटा मेरो बाउ छँदैछ नि भन्ने टाइपको चाहिँ फिल हुन्छ। अलिकति केही भइहाल्यो भने रेखदेख गर्ने छ है। अरू लाइक हुन्छ नि बिब्लिकली भन्ने भने हामीलाई चाहिँ कता लरबरियो भने चाहिँ फेरि ट्र्याकमा ल्याउने परमेश्वरको वचनद्वारा भन्ने चाहिँ एउटा सान्त्वना चाहिँ हुन्छ। तर अब I don't know like
पोस्टको लागि एट्र्याक्टिभलाई अब अघि उहाँले त्यस्तो कुरा गर्दै हुनुहुन्छ क्या, तर या देखिन्छ होला, तर अब
कतिको लाग्छ
mic अलिक
सेम टाइम त्यो पास्टरहरूले दुःख गरे देख्दा चाहिँ त्यो चाहिँ तर त्यो देख्यो भने त अनि गाह्रो, त्यो त गाह्रो हो नि।
त्यो त खासै देखिँदैन नि त हत्तापत्ता, त्यो चाहिँ नजिकबाट हेर्नेले मात्रै देख्छ के। त्यो जस्तै त्यो लिडरसिप रोलमा आउँदै गइसकेपछि, एनालाइज गर्दै गइसकेपछि, तर जेनरल मान्छेहरूलाई त्यो देख्दै गर्दाखेरि अनि एक किसिम लिडरसिपमा आउँदै गइसकेपछि मैले चाहिँ कहाँसम्म पनि देखेको छु भने जस्तै एल्डरहरू भइसकेपछि, डिकन लिडरसिपमा आउँदै गइसकेपछि कहीँनिर गयो यताउता भयो भने खासै पहिला पास्टरलाई नै जति पाउनुपर्ने सत्सम्मानहरू पास्टरले नै पाउँछ होइन। अनि हाम्रो उयसमा चाहिँ के पनि देख्छु भने म अब यो पास्टरल यो जुन चाहिँ टाइटल छ नि, यो चाहिँ एउटा पोजिसन भएको छ जहाँनिर चाहिँ तिमीले इभेन्चुली त्यहाँनिर स्टेप पास गर्दै गर्दै पहिला विश्वासी भयो होइन, विश्वासी भएको 2-3 वर्ष 3-4 वर्षमा अब कुनै कुनै स्मार्ट स्टुडेन्टहरू छ भने त छिटै पनि हुन्छ होइन, त्यहाँदेखि प्रमोसन हुन्छ क्या चर्चको कुनै सानो लिडरसिपमा, एल्डर के अरे डिकनहरूमा केहीमा, त्यहाँदेखि बिस्तारै गएर डिकन हुन्छ 1-2 वर्षपछि होइन, त्यहाँदेखि एल्डर भएको 2-3 वर्षपछि, 3-4 वर्षपछि पनि पास्टर बनाएन भने उहाँहरू आफैलाई एक प्रकारको दर्शन अथवा बोलावट भइहाल्छ, कलिङ हुन्छ होइन।
त्यो बिब्लिकल अन्डरस्ट्यान्डिङ नभएको जस्तो लाग्छ, हो यस्तो भयो भने चाहिँ।
तर this is the reality हो नि त।
या त्यो त्यसतिर गइरहेको छ, या त्योतिर गइरहेको छ, I don't know.
अहिले हाम्रोमा यसलाई Unfortunate छ, तर पनि अब let me call out. अब यो भन्दै गर्दाखेरि कतिजना मसँग रिसाउनु पनि सक्ला होइन, तर मेरो चाहिँ के छ भने I like to say what is the truth होइन।
ए
मान्छेहरूले मलाई के भन्छ अब त्यसमातिर नगरौँ। अब यो भइरहेको कुराहरू छ नि त।
या छोपेर कहाँ छोपिने होइन नि, त्यो देखिरहेको।
अनि इभेन्चुली चाहिँ अनि इभेन्चुली उहाँहरू कलिङ के अरे भइसकेपछि लास्टमा पास्टर हुन्छ, एसिस्टेन्ट पास्टर अनि पास्टर होइन, कति कति कतिजनाले सिधै पास्टर पनि भएको देख्छौँ। अनि यो प्रकारको अब हुन्छ नि हाम्रोमा प्र्याक्टिस छ। पहिलो कुरा पास्टर कोहरू एट्र्याक्ट भएको, को कसले चाहिँ छिटो पास्टर कलिङ, यो चाहिँ मेरोमा चाहिँ पास्टर कलिङ रहेछ भन्ने खालको कसले फिलहरू गर्छ अथवा अरू कसैले हो किन, ओहो तपाईँमा चाहिँ पास्टर हुने स्किल्सहरू ट्यालेन्ट्सहरू सबै छ है भन्ने खालको कस्तोलाई मैले देखेको छु भने प्रायः चाहिँ if you are a good, good preacher होइन, एकदमै एकदमै प्रिचिङ गर्नको निम्ति सक्षम भयो भने ऊ पास्टर हुनसक्छ जस्तो लाग्छ होइन। अथवा कसैलाई बाइबल धेरै पढाएको छ, बाइबल कलेज गयो, कलेजमा सेमिनरीहरूतिर गएर बाइबलको धेरै ज्ञानहरू आइसकेपछि पनि हामीलाई अब त्यो आइसकेपछि म पास्टर हुनुपर्छ भन्ने अथवा पास्टरिङको लागि हामी त्यहाँनिर त्यो चाहिँ म पास्टर हुनसक्छु, मेरो पास्टरिङ कलिङ रहेछ भन्ने हामीलाई लाग्न सक्छ। अब धेरैपल्ट त अब हामी सेमिनरीहरू बाइबल स्कुलहरू जाने बित्तिकै पास्टरै भइहाल्छ होइन। अर्को मैले देखेको चाहिँ वर्सिप लिडरहरू, worship leaders are generally good in speakings होइन, किनभने उनीहरूले त वर्सिप लिड गर्नु पऱ्यो, त्यत्रो माहौललाई कङ्ग्रिगेसनलाई प्रभुको सम्मुखमा आत्मामा डोराउनु सक्नु पऱ्यो, उनीहरू बोल्छ, म्युजिकहरू बजाउँछ, गाउँ वर्सिपहरू लिड गर्नेहरू भएपछि उहाँहरू पनि पास्टर कलिङ मलाई यही नै रहेछ क्या भन्ने प्रकारले पास्टरहरू भएको देख्छु। अनि तर मेरो यो 15-16 वर्षको पास्टरिङ मिनिस्ट्रीमा अनि मैले बुझेको चाहिँ तपाईँ एकदमै दामी प्रचार गरेर पास्टर हुन सक्दैन क्या, किन if you can preach really well you are a preacher हो किन, तिमी प्रिचर हो। त्यही मात्रै स्किल छ भने, एकदमै गाउने बजाउनेहरू छ भने त्यो उयो भयो के अरे वर्सिप लिडर भयो। कतिलाई एकदमै राम्रो प्रकारले शिक्षा दिन मन लाग्छ हो किन, you are a teacher. अब फेरि पास्टरमा यो स्किलहरू पनि हुनुपर्छ। अब पास्टरले चर्चमा जान्छ, धेरैजना चर्चमा त
अल इन वान हुनु पर्यो।
पास्टरहरूमा यी सबै स्किल्सहरू हुनुपर्छ होइन। विशेष गरी प्रिचिङको स्किल्स त भेरी भेरी इम्पोर्टेन्ट हो।
किनभने अब सन्डे, एभ्री सन्डे उहाँले नै अब त्यो भार उठाइरहेको हुन्छ नि त। अनि त्यसकोमा त स्किल अथवा राम्रो हुनु पऱ्यो, मान्छेहरूले पनि अब सुन्नेहरूले नि गिफ्ट।
ए
अघि हामीले वरदानको कुरा गरिरहेको थियो नि, यो चाहिँ छ है उहाँमा भन्ने खालको जुन। या
प्रिचिङ वरदान चाहिँ एकदमै प्रचार गर्न सक्ने वरदान चाहिँ हुनुपर्छ। तर तिमीहरूले याद गरेको छ कुनै कुनै पास्टर्सहरू एकदमै राम्रो खतरा प्रिचर हुनुहुन्छ, उहाँहरू विभिन्न ठाउँहरूमा प्रचार गर्ने, तर उहाँहरूको चर्च एकदमै सानो सुकिसकेको हुन्छ नि, मरिसकेको हुन्छ।
ओके।
तर उहाँहरूलाई त्यो के भयो भन्दाखेरि त्यो चाहिँ इन्फ्याचुएसन अथवा इलुजन हो क्या उहाँहरूलाई। मलाई थाहा छैन, मलाई अहिले मेरो दिमागमा नै आएको छैन त्यस्तो खालको पास्टरहरू होइन, तर I have seen a lot in the past.
या
अब अहिले एकछिन सोच्यो भने आउनु पनि सक्छ, हाम्रै कम्युनिटीमा पनि हुनसक्छ। रियली रियली गुड प्रिचर हुन्छ होइन, अनि प्रिचर भइसक्यो त्यसरी कतिले ओहो कस्तो राम्रो वचन बोल्ने, तपाईँ त पास्टर हुनुपर्छ, आफ्नै सेवकाई सुरु गर्नु भनेर यस्तो खालको भोइसहरू आउँछ नि त हाम्रो वरिपरिबाट। अनि they think oh yeah this is right भनेर अनि सेवकाई सुरु पनि गर्ला, तर प्रिचिङले मात्रै चर्च कङ्ग्रिगेसन पास्टर हुने होइन नि त, हो कि? उनीहरूको चर्चहरू एकदमै सुकिसकेको हुन्छ, दुई तिनजना विश्वासीलाई वचनहरू बोलिराखेको हुनसक्छ। अब अहिले मैले बुझ्दाखेरि चाहिँ पास्टर हुनको निम्ति हामीलाई it's a lot of sacrifices. Most important चाहिँ मैले देखेको चाहिँ पास्टरल केयर एन्ड काउन्सिलिङ। कुनै पनि लोकल चर्चको पास्टर हुनुपर्छ भने whether you have that or not, pastoral care and counselling यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ क्या। प्रिचिङ हामीले शिक्षा दिन सक्नुपर्छ, दिनुपर्छ होइन, तर सँगसँगै हाम्रै आफ्नो कतिजना मैले पास्टर्सहरू देखेँ जसलाई वचन राम्रो बोल्नु आउँदैन होला होइन, तर they are really really good at taking care of their sheeps, मण्डलीको, आफ्नो मण्डलीको लागि। अनि त्यो कुराहरूलाई, अनि अर्को कुरा पास्टर हुनको निम्ति it's tons of sacrifices. कति गर्दा पनि यो पास्टरिङ एउटा मिनिस्ट्री चाहिँ कस्तो पनि हो भने त्यति साह्रो के अरे उयो नहुने क्या, जस नपाउने, कसलाई कहाँनिर अलिकति केही भनिहाल्यो भने मन दुखाइहाल्ने, रिसाइहाल्ने, चर्च छोडेर जाने, सेवामा नआउनेहरू हुन्छ नि त। अब यो कुराहरूलाई चाहिँ अब हामीले जो पनि पास्टरिङ मिनिस्ट्रीमा जानु कलिङ भइरहेको छ त्यसलाई चाहिँ I really really want them to spend so much time, विशेष गरी यङ्सहरू, यङ्गर जेनेरेसनहरूमा कसैलाई त्यो भयो। Pastoring ministry is a very rewarding होइन, एकदमै असल सेवकाई हो जुन हाम्रोमा धेरै पास्टर्सहरू आउनुपर्छ, तर रङ कन्सेप्टमा चाहिँ नआओस् क्या, because I am pretty popular. कोही त अब अहिलेको युट्युब र सोसियल मिडियाको जमानामा त्यस्तोमा हालेर पनि धेरै पपुलर भइसकेपछि अब आफ्नै चर्च सुरु गर्छु भन्ला, अलिकति पढिलेखेको धेरै पढिसकिसकेपछि हुन्छ नि, डिग्रीहरू आएपछि ए मैले पढेँ, म जति पढेको छ र म कहाँ अर्काको चर्चको उयसमा जान सक्छ र म आफ्नै सेवकाई गर्छु भन्ने पनि हुनसक्ला। एउटा पास्टरमा यी सबै पनि हुनुपर्छ, तर more than that, are you willing to sacrifice हुन्छ नि लट अफ थिङ्स। कोही बेला पास्टरहरू राति 12 बजी पनि कल आउन सक्छ होइन, श्रीमान श्रीमतीको झगडाहरू पनि मिलाउनु पर्ने हुन्छ। अहिले त अब हाम्रो वेस्ट, हाम्रै कम्युनिटीमा पनि विभिन्न प्रकारको रिलेसनसिप समस्याहरू आइरहेको हुनसक्छ, किन कसैको समस्यामा आफ्नै समस्या सम्झेर हामी कतिको समयहरू बिताउन सक्छौँ। हाम्रो भेडाहरूलाई, दुःखमा परेकोहरूलाई, कतिजनालाई मरौ परेको हुन्छ होइन, त्यस्तोमा समयहरू हामी दिनको निम्ति तयार छौँ छैनौँ। अनि यस्ता कुराहरूलाई चाहिँ मेरो त्यो पास्टरल केयर एन्ड काउन्सिलिङमा म कतिको त्यसमा समयहरू बिताउन सक्छु।
त्यो तपाईँले त्यसो भन्दै गर्दाखेरि चाहिँ अब कङ्ग्रिगेसन सानो छ भने त पास्टर एकजनाले नै भ्याउने कुरोहरू हो, जानु पनि हुन्छ होला होइन।
सकिन्छ।
तर इभन अब तर फर इक्जाम्पल कङ्ग्रिगेसन लास्ट ठुलो छ अरे, अब त्यस्तोमा त I think एडमिनिस्ट्रेसनै त्यसमा त एउटा पार्टै खोलाउनु पर्ने हुन्छ नि, जस्तै डिकन्सहरू के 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 भन्छ नि त त्यस्तो कुरोहरूमा, अनि गुड पनि हुन्छ त्यस्तो कुरोहरूमा काउन्सिलहरू गर्नको लागि। अब I think पास्टरै मात्रै सानो कङ्ग्रिगेसन त प्रब्लम भएन जाँदाखेरि भ्याउँछ पनि होला भन्ने कुरो, तर लाइक
अब ठुल्ठुलो कङ्ग्रिगेसनहरू अब यहाँको मैले चाहिँ अब हाम्रो कन्टेक्स्टमा सोचेर भनिरहेको छु होइन, अब त्यो ठुल्ठुलो चर्चेसहरूमा हो भने त उनीहरूकोमा त पास्टरल केयर कमिटी नै हुन्छ क्या, हुन्छ नि।
ओके ओके को
अब पास्टरल केयरको लिड पास्टर नै हुन्छ होइन, अनि उहाँको उयसमा पास्टरल केयर टिम हुन्छ, हो कि होइन? अथवा अब यहाँको ठुल्ठुलो चर्चेसहरूमा इक्जाम्पल गऱ्यो भने तिमीहरूले गएर चेक गऱ्यो भने उनीहरूको चर्चमा के हुन्छ भने एउटा लिड पास्टर हुन्छ होइन, अनि pastoral care team, pastor of worship, pastor of youth ministry, विभिन्न छ नि त, त्यसरी बनिएको हुन्छ।
Yeah.
अनि अहिले चाहिँ मैले चाहिँ सोचेको चाहिँ अहिले चाहिँ हाम्रो कन्टेक्समा अब हाम्रो एक किसिमले त मैले मेरो आफ्नो टाइमलाई म विशेष गरी 2010-11लाई सम्झिँदाखेरि पास्टर मैले कहाँनिर त्यो सायद सेमिनरीमा हुँदा रिफ्लेक्ट गरेर लेख्दाखेरि मेरो आफ्नो उयो चाहिँ के थियो भने पास्टर भइसकेपछि त्यो सुपरम्यान मेन्टालिटी हुन्छ नि,
जहीँ पनि भ्याउने,
जहीँ पुग्नु पर्ने, मैले त्यही गरेँ, त्यो पनि गरिरहेको थिएँ।
होइन, कङ्ग्रिगेसनको मानिसहरूले त्यही पनि सोच्छ, मेरो पास्टर चाहिँ सुपरम्यान हो भन्ने टाइपले अब यता नै आइदियो उता नै आइदियो भनेर।
आउनै पर्छ भन्ने खालको। अब त्यो शिक्षाहरूमा पनि त अब हुनु त अब क्याम्पको कन्टेक्समा हेर्दाखेरि त पास्टर त पुगिरहेकै हो सबै त। अब यो ठाउँमा आएर पनि भ्याउनु, सबैको घरमा भ्याउनु भने अलिकति टफै हुन्छ कि भन्ने कुरो पनि हो। अब त्यो चाहिँ अब विश्वासीहरूले I don't know कतिको बुझ्नु भएको छ होइन। अब त्यो त्यहाँकै कन्सेप्टलाई क्याम्पमा नेपालमै जस्तो कन्सेप्टलाई यहाँ पनि त्यस्तै हुनुपर्छ भनिदिन थाल्यो भने चाहिँ अलिक पास्टर बर्नआउटै हुन्छ कि भन्ने।
ए फुल अब जब जसरी नै अब लियो भने चाहिँ अब द्याट्स अलिक सहज हुनसक्छ। धेरैवटा ठाउँमा आफ्नो काम गरेर होइन पैसा कमाउने ठाउँमा नभएर चाहिँ पास्टरको लागि नै फुल मण्डलीको लागि नै टाइम छ भने चाहिँ त्यसमा चाहिँ अलिक धेरै सायद क्याम्पको जति नै गर्न नसके पनि अलिक धेरै चाहिँ गर्न सकिन्छ। किनभने यहाँ त अब आफ्नो फ्यामिली पाल्नु पऱ्यो होइन, अनि आफै पनि पालिनु पऱ्यो। त्यो भएको कारणले गर्दा समय छैन। अनि समय नभएपछि तपाईँले भन्नु जस्तै पास्टरले खुवाएको वचनले चाहिँ काम गर्नुपर्ने हो, तर खासै कति ठाउँमा कति मण्डलीमा काम गर्दैन होइन। Again let's go back to Pastor Shankar, अनि हामी केही अरू नि।
यसो गरौँ न, अब अहिले सायद त्यो पास्टर उयसमा हामी धेरै नै टाइम बिताए जस्तो लाग्यो होइन। यो चाहिँ मैले एउटा इक्जाम्पल मात्रै थिएँ कलिङको उयसमा होइन।
Yeah.
हाम्रो क्रिस्चियन कन्टेक्समा चाहिँ आउँदाखेरि प्रायः जस्तो खालि यस्तो खालको पास्टर कलिङ भन्ने बित्तिकै क्रिस्चियन मिनिस्ट्री कलिङ हामीलाई सोचाइ आउँछ। क्रिस्चियन मिनिस्ट्रीमा पनि अझै न्यारो डाउन गर्दाखेरि पास्टरल भन्ने मात्रै आउँछ। तर अब चर्चकै मिनिस्ट्रीहरूमा पनि हामीले अब सेवकाई गर्नको निम्ति हामी पास्टरै हुनुपर्छ भन्ने छैन कि हामीलाई पुलपिटै चाहिँदैन। अनि हुनसक्छ तपाईँमा त्यो पास्टरलको लागि हुन्छ नि, त्यो पुलपिट को लागि हामीलाई त्यो दान वरदान नहुनु पनि सक्ला। पावलले त एकदमै राम्रो प्रकारले त्यो विभिन्न प्रकारको दान र वरदानको कुराहरू हामी गरेका हामी पाउँछौँ नि त होइन। अनि हामीले चाहिँ सबभन्दा important as a Christian in a church सेटिङमा हामीले त्यहाँबाट कुरा गरौँ, त्यहाँदेखि हेर्दा पनि हामीले आफैले आफैलाई निहाल्नु चाहिँ आवश्यकता छ होइन। डिसर्नमेन्ट, इङ्ग्लिसमा त्यो डिसर्नमेन्ट भन्छ नि, डिसर्नमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जसको मतलब चाहिँ आफूले एकदमै आफूलाई पहिला आफूलाई चिन्नु पऱ्यो क्या, म को हुँ। त्यो सायद नेपालीमा तिमीहरूले पढ्यो कि पढेन किताबमा थियो नि, म कस्तो हुँ भनेर, सिद्धिचरण श्रेष्ठले लेखा जस्तो लाग्छ मलाई। म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाला भनेर हामीले पढ्थ्यौँ कि। अनि पहिला कुरा आफैले आफैलाई चाहिँ निहाल्न एकदमै आवश्यकता छ। जस्तै अब मण्डलीमा हेरौँ, हामीलाई मण्डलीमा विभिन्न सेवकहरू विभिन्न कलिङ भएको मण्डलीमा हामीलाई आवश्यकता परि नै रहेको छ। कोही बेला तपाईँलाई कतिलाई अब म्युजिक त अब हामीलाई थाहा छ हो कि होइन, वर्सिपको लागि कतिलाई if you really love playing guitar हो कि होइन, त्यसो भने परमेश्वरको महिमाको निम्ति अब कलिङ भन्ने बित्तिकै त्यो चाहिँ परमेश्वरले दिनुभएको वरदान छ, त्यो वरदान दान र वरदानलाई परमेश्वरको महिमाको निम्ति त्यसलाई कसरी प्रयोग गर्ने होइन, चर्चमा वर्सिप्सहरूमा लिड गरेर। अनि कतिलाई some people are really good in numbers अहिलेको हाम्रो लागि एक्सेल्सहरूमा यदि त्यस्तो छ भने त्यो जुन चाहिँ त्यो स्किल्स छ अहिले हाम्रो चर्चमा त्यसरी उयो ट्याप गरेर हामीले होइन चर्चको फाइनेन्सहरूमा होइन। अब अहिले हाम्रो राम को के छ भने he is really good with all this kind of हुन्छ नि टेक्नोलोजिजहरू होइन, कहाँ कहाँनिर। रामको त मैले अर्को देखेको त उसको यो चाहिँ वरदान नै भन्छु, मेकानिकल त्यो आफ्नो त्यो विभिन्न क्षेत्र त्यो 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 भएन, चर्च मिनिस्ट्रीमा मैले देखेको हो।
मेकानिकल। Okay okay ओके.
उसको चाहिँ के छ भने एउटा केयरिङ हार्ट मैले देखेको। मलाई ल्याङ्कास्टरमा अब अलिकति त्यो पर्सनल पनि जाउँला, यसमा चाहिँ आएको थिएन। ल्याङ्कास्टरमा मैले कसैबाट हेल्प पाएको छु भने सुरु सुरुमा राम हो। म कहिले पनि बिर्सिँदैन। म के अरे फेरि ल्याङ्कास्टरमा आएर अमेरिका आएर फर्स्ट वर्ष सबैभन्दा दुःख पाउने मान्छे म हो
सबैले त्यही सोच्छ होला।
होइन।
दुःख चाहिँ किन
तर अब
प्राय के भएको थियो भने
किन आएछु भन्ने।
कुन लेभलमा कसरी म पहिला बसेको थिएँ क्याम्पमा भन्ने कुरो हुन्छ I think त्यसको अनुसारमा।
कुन हिसाबले भन्छ भने प्रायः जस्तो आएर मेरो यहाँ ल्याङ्कास्टरमा आएको साथीहरूले पहिलो महिना, दोस्रो महिना, तेस्रो महिनासम्म सबले काम पाइसकेको थियो। म चाहिँ कस्तो भने पहिलो वर्षभरि नै जति पनि कामहरू पाएँ, फर्स्ट काम भनेको यहाँनिर ल्याङ्कास्टरमा वालनट स्ट्रिटमा गएको थिएँ, 3 दिनमा फायर भएको होइन। त्यहाँदेखि फेरि हाउसकिपिङ काम गएँ, त्यहाँनिर पनि 4 दिनमा फायर भएँ। निसानमा गएँ, 3 दिन काम गरेँ, त्यहाँनिर कामै गर्नु नसकेर फर्केँ। यस्तो त कति छ कति छ होइन। म चाहिँ कामै गर्नु नसक्ने, अब बानी थिएन।
स्पेसली तपाईँहरू जस्तो जो क्याम्पमा चाहिँ अलिकति पढाउने होइन, त्यो हेभी कामहरू नगर्नेहरूलाई त यहाँ पहिलो साल त किन आएछु भन्ने नै हो सबैलाई नि।
हो, धेरैलाई एकदम एकदम।
यस्तो त मैले उता गरेकै थिएन, क्याम्पमा बस्दा यस्तो गरेको थिएन, यहाँ आएर त के हो यो भने जस्तो हुन्छ कि।
या मैले एउटा फ्यामिली मसँग काम गर्ने भेटेको थिएँ, उहाँ चाहिँ पहिलो नाइट चाहिँ एउटा रुम के अरे कोठामा ल्याएर राख्दै अरे फ्यामिलीलाई, धुरु धुर रोयो भनेर भन्थ्यो क्या। नेपालमा चाहिँ मार्बल लगाएको घर थियो अरे, यहाँ आएर एउटा कोठामा राख्दै अनि कस्तो भएको
हो, अब
हेभी काम नगर्नेहरूलाई गाह्रो हो
ए
म यहाँ आउनुभन्दा अगाडि मजाले अरूलाई स्यालेरी दिएर बसेको मान्छे यहाँ आइसकेपछि
पहिला पहिला।
के सोचेको थिएँ है, के भयो।
एक्सपेक्टेसन राम्रो भएन होइन, अलिकति उयसमा कहाँ दिन कहाँ पुगिसक्यो नि के चाहिँ भने।
ठिकै छ ठिकै छ।
अनि म चाहिँ त्यो तिमीहरूलाई ग्रानाइट रन रोडमा म्यानहाइम पाइक र ग्रानाइट रनको त्यहाँ म होमवुड स्विटमा काम गर्थेँ। अनि फेरि अमेरिका आएर चाहिँ मैले फेलियर पनि लास्टै महसुस गरेको है। एउटा फेलियर म लाइफमा कहिले फेल नभएको, म जहिले फर्स्ट हो, पढाइमा फर्स्ट हो, कहीँ जेमा पनि गयो भने म माथि नै हो। अमेरिका आएर चाहिँ काममा पनि फेलै हो नि त, फायरको फायर जहीँ तहीँ फायर हुन्छ। अनि ड्राइभर लाइसेन्स टेस्ट पनि म 3 खेप फेल भएको मान्छे हो।
ओके।
तर त्यो अब त्यसको कारण चाहिँ अब अहिले मलाई खासै प्र्याक्टिसै नभएर सिकाउने मान्छे नै हुन्थेन होइन, प्र्याक्टिसै नभएर।
हो।
अनि म त्यहाँनिर काम गर्दाखेरि म अहिले कहिले पनि बिर्सिँदैन रामलाई। राम चाहिँ मभन्दा अगाडि ड्राइभर हो, ल्यान्कास्टरको एक दुईवटा मेरो के अरे मभन्दा अगाडिको ड्राइभरहरूमा एउटा ऊ पनि हो। अनि तिमीलाई उसलाई त याद छ कि छैन, म चाहिँ काम उता एक्रोनतिर कतातिर बस्थ्यो, उता फेरि सबैलाई हेल्प गर्ने मान्छे हो नि त त्यो टाइममा, जहीँ पुग्ने।
मलाई त याद छैन,
ए हेल्प ह्यान्ड हो धेरै।
मेरो फ्यामिलीबाट डर आउँथ्यो मलाई।
अनि मैले फोन गरेर बोलाएर उसबाट एकताल राइड लिएको छु। म बसमा जान्थेँ कि मलाई कसले ड्रप गराएको थियो। अनि आउने बेलामा चाहिँ त्यतिखेर त उबर सुबर पनि थिएन नि त।
थिएन।
अनि कहाँ जाने अब, कहाँ फर्स्ट डे थियो कि सेकेन्ड डे थियो त्यहाँनिर काम पुऱ्याउनु त सायद कसले, ए मिरा कसले पुऱ्याइदियो मलाई होइन। आउने बेलामा घर जाने त उपाय छैन, अब बस पनि कहिल्यै चढाएको छैन के छैन। अनि मैले उसलाई कल गर्दाखेरि ऊ आएर मलाई गराएको थियो। जस्तै उसको चाहिँ एक प्रकारको यो पनि एउटा पास्टरल केयर टाइपको हुन्छ नि। अहिले मैले रामले कोही बेला मैले कल नगरेको ठाउँमा मान्छेहरूलाई को विश्वासीहरू छैन भने कहाँनिर के गर्ने हुन्छ नि, यो इम्पोर्टेन्ट हो क्या चर्चको लागि, चर्च मिनिस्ट्रीको लागि। अनि जस्ट मैले यत्रो लामो भन्नु खोजेको चाहिँ किप डुइङ that, त्यो तिम्रो वरदान हो क्या,
किप डुइङ।
okay.
that's your strength, त्यो तिमीलाई नेचुरली आउँछ नि त।
अब कतिचोटि अब यो I think वरदानहरू चाहिँ कतिजनालाई भन्यो भने मात्रै थाहा हुने रहेछ कि फेरि
अहिले अरूले अब्जर्भ गरेर हुन्छ नि त, आफूलाई आफूलाई थाहा हुँदैन।
अब्जर्भ गरेको कुराहरू, किनभने आफैले अब्जर्भ गर्न नि कोही बेला टाइम पनि हुँदैन। I think मैले धेरैचोटि सुनेको हो, पास्टर अङ्कलबाटै धेरैचोटि सुनिसकेको छ।
Thank you, I guess.
त्यो चाहिँ उसको त्यो नेचुरली आउँछ नि त तिमीलाई होइन।
प्रभुलाई धन्यवाद।
अनि यस्तो चर्चमा यस्तो खालको मान्छेहरू पनि चाहिन्छ क्या। अब that's your ministry. यसको लागि चाहिँ अगाडि उयो नै हुनुपर्छ भन्ने छैन कि हामीलाई। हामी सबैजना चाहिँ स्टार हुन चाहन्छौँ होइन, मेन मान्छे हुन चाहन्छौँ। तर यो न मैले तिमीहरूलाई हामीलाई बाइबल स्टडी गर्दाखेरि पनि मैले एन्ड्रुको कुरा गरेको थिएँ। अन्ड्रियस मलाई एकदमै मनपर्ने बाइबलको क्यारेक्टरहरूमा एउटा अन्ड्रियस हो। एन्ड्रुलाई तिमीले हेर, अरू तिनवटा गस्पलले त उसको नाम मात्रै छ, ऊ को हो के हो केही पनि थाहा छैन। गस्पल अफ जनमा दुई खेप मात्रै एन्ड्रुको विषयमा कुरा गरिरहेको छ, अरू ठाउँमा तिन खेपमा नामहरू छ, दुई खेप चाहिँ डिस्क्रिप्सन छ, एक खेप आएको छ। के छ भन त एन्ड्रुले के गरेको छ? फर्स्ट टाइम एन्ड्रुको विषयमा कुरा गर्दाखेरि एन्ड्रुलाई फेरि परिचय गर्दा एन्ड्रु मात्रै भन्दैन, अन्ड्रियस मात्रै भन्दैन, के भनिन्छ भन त? पत्रुसको भाइ अन्ड्रियस होइन, the brother of. बिचरालाई उसलाई भनेपछि त्यो चाहिँ के भन्नु खोजेको भने त्यो समयको मान्छेहरूले पनि एन्ड्रुलाई चिन्थेन क्या खासमा भने। एन्ड्रुलाई को हो भन्ने कुरा उसलाई थाहा थिएन त्यहाँको मान्छेले चाहिँ। पत्रुस भनेपछि अन्ड्रियसलाई कसरी चिनिन्थ्यो भन्दा पत्रुसको भाइ। पत्रुस त अब एकदमै धेरै हाइलाइट उता टप उयो भयो क्रिस्चियन वर्ल्डको लागि त होइन, सबैले नै पत्रुसको नाम चिन्छ। अनि अन्ड्रियसलाई परिचय गराउनु पर्दा पनि बिचरा गस्पल राइटरलाई त्यो क्लोज सर्कलको मान्छेहरूले त चिन्छ नि त। अनि भनेपछि अन्ड्रियस त एकदमै सिग्निफिकेन्ट मान्छे रहेछ, उसले काम गरेको छ, हालाकि त्यो काम नदेखिएको होला मान्छेहरूलाई, उसले पपुलारिटीको लागि गएन। फर्स्ट टाइम एन्ड्रुलाई भेट्दाखेरि के गरे, एन्ड्रुको परिचय गर्दाखेरि पत्रुसको भाइ भन्छ होइन, के गर्छ भन्दाखेरि प्रभु येशू कहाँ ल्याउने, पत्रुसलाई प्रभु येशू कहाँ ल्याउने को अन्ड्रियसले ल्याउँछ। सेकेन्ड टाइम अस्ति भएर मैले वचन पनि बोलेको थिएँ। अर्को टाइम अन्ड्रियसलाई कहाँनिर देखाइएको छ भने जहाँनिर 5000 जनालाई होइन, अन्ड्रियस उसको काम छोटो छ। त्यो अन्ड्रियसले के गर्यो, येशू कहाँ सबैजना मान्छेहरू, थोमसले त ए अब यहाँनिर कहाँ गर्नु सक्छ यत्रो मान्छेलाई खुवाउने भन्ने भनिराख्दाखेरि फेरि पनि उसले के गरेको छ, फेरि पनि त्यो सानो केटोलाई येशू कहाँ ल्याएको छ। ऊ एकदम अप्टिमिस्टिक बिहाइन्ड the bar होइन, अनि मान्छेलाई प्रभु येशू कहाँ ल्याउने कामहरू गरिरहेको छ अन्ड्रियस। तर उसलाई बिचरालाई उसको आफ्नै परिचय छैन, मान्छेले चिन्दैन कसैले पनि। हामीलाई यस्तो अन्ड्रियस जसले फेम एन्ड पपुलारिटी मेन अगाडि, हामीलाई अहिले चाहिँ होडबाजी के भएको छ भने हामी सबैजना नम्बर वान हुनु पऱ्यो क्या, अगाडि नाम आउनु पऱ्यो। अनि तर बिहाइन्ड अन्ड्रियस जस्तो सेवकहरू, अब मोसालाई हेरौँ, हामी मोसाको विषयमा धेरै कुरा सुन्छौँ, धेरै उयो गर्छौँ, तर मोसाको लागि सबभन्दा एकदमै इम्पोर्टेन्ट व्यक्तिहरू को थियो भन्नु त? होर एन्ड हारुन होइन।
हारुन,
होर एन्ड हारुनले चाहिँ अब हामीलाई यस्तो खालको लिडर्सहरू हाम्रो क्रिस्चियन जगतमा चाहिँ होर, हारुन अनि अन्ड्रियस जस्तो सेवकहरू पनि चाहिएको छ। अनि त्यसमा चाहिँ अलिकति हामीले जति इन्करेज गर्छौँ त्यति नै यसको इम्पोर्टेन्सहरू नबुझेको कारण त अहिले हाम्रो चर्चेसहरू स्प्लिट आफ्टर स्प्लिट हुन्छ, अलिकति केही मिल्दैन होइन। अर्को के अर्को भेलकै पास्टरको मात्रै नाम आयो, मेरो नाम आएन भन्ने होइन। अनि आफ्नै लागि सानो भए पनि घरैमा भए पनि चर्च स्प्लिट भएकोहरू छ। यो कतिवटा बिब्लिकल टिचिङ्सहरूलाई हामीले नबुझेर पनि हो। के भन्नु आँटेको भनौँ?
हामी जतिजनाले अब त्यसरी आफू पपुलरिटी हुनु र फेममा अनि मान्छेले मलाई चिनोस् अथवा मैले आदर पाउनु लागि हो यसरी कोही व्यक्ति पास्टर हुने कन्सेप्टमा आउँदैछ भने त भेरी रङ हो नि त अहिलेको गफमा त होइन। अहिलेको गफमा प्रायः जस्तोलाई सबलाई यो थाहा पनि छ, तर यिनीहरू किन हो किन हो मान्छेको स्वभावमा त्यो घुसी पस्दो रहेछ क्या।
तर भन्नु त कसैले पनि त्यो भन्दैन नि, भन्दैन।
भन्दैन, कसैले भन्दैन। म आत्मिक हुँ, म फेथफुल छु, म विश्वासयोग्य छु प्रभुप्रति भन्ने हो, तर यिनीहरू भित्रभित्र
मलाई अर्कै परमेश्वरले कामबाट, एक्सनहरूबाट।
त्यो देखिरहेको हुन्छौँ। सो यदि कोही त्यो कन्सेप्टमा र भित्रभित्र छ भने भेरी रङ, त्यो मानिसले त गल्ती गरिरहेको छ धेरै ठुलो।
अहिले हाम्रो चर्चमा मण्डलीहरूमा सेवकाई गर्ने विभिन्न क्षेत्रहरू छ क्या। खालि त्यो ठुल्ठुलो हामीलाई त सेवकाईको लागि त हाम्रो किचन मिनिस्ट्री चलाउने मान्छेहरू चाहिन्छ, हस्पिटालिटीमा याद गर्ने मान्छेहरू चाहिन्छ। हाम्रो कहाँ कहाँ छ आफ्नो स्किल्सहरू, त्यतापट्टि जाउँ न त होइन। अब क्रिस्चियन मिनिस्ट्री भन्ने बित्तिकै मैले चाहेको चाहिँ हाम्रो कलिङ्स चाहिँ हाम्रो क्रिस्चियन मिनिस्ट्रीको लागि कलिङ्स भयो होइन। त्यो हुने बित्तिकै भनेको मैले चाहेको चाहिँ खालि खालि पास्टरल मिनिस्ट्री मात्र छैन होइन, अथवा त्यो पुलपिट र त्यो माथिको अगाडिको त्यो टिचर्सहरू र ठुल्ठुलो अगमवक्ता होइन, त्यस्तो खालको मात्रै मिनिस्ट्री नभएर हामीले चर्चमा सानो सानो मिनिस्ट्रीहरू पनि गर्न सक्छौँ। अब अलिकति तल आएर हेर्नु भने पहिलो कुरा चाहिँ हामीले जान्नुपर्ने चाहिँ we have to spend. धेरैपल्ट हाम्रोमा के हुन्छ याद छ, हामी अरू कुराहरूको इन्फर्मेसन लिन खोज्छौँ, अरू कुराहरू पढ्छौँ, स्टडी गर्छौँ होइन। म ठुल्ठुलो स्कलर्सहरूको बारेमा पढौँला होइन, हिस्ट्री पढ्छु, के पढ्छु, साइन्स पढ्छु, टेक्नोलोजी पढ्छु, अनि धेरै कुराहरू पढेर ज्ञानहरू हामी बटुल्दछौँ। तर हामीले धेरैपल्ट चाहिँ आफूले आफूलाई पढ्न चाहिँ भुल्छौँ।
बाइबलमा लेखेको छ नि, आफूलाई जाँच गरेर भन्ने कुरा।
या अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ we have to spend significant time in reflecting. जहिले पनि हामीले कुनै पनि कामहरू गर्दा, सेवकाई गर्दाखेरि, काम गर्दाखेरि, व्यापारहरू गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ हाम्रो कल्चर, विशेष गरी हाम्रो एसियन नेपाली कल्चरहरूमा के छ भने we are so much into action, बुङ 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 बुङ, यो गर त्यो गर त्यो गर, तर we spend little time in reflecting, हो किन? तर वास्तवमा हुनुपर्ने चाहिँ एक्सन रिफ्लेक्सन, एक्सन रिफ्लेक्सन। हामीले एउटा काम गऱ्यौँ, यो गऱ्यौँ, स्पेन्ड टाइम इन रिफ्लेक्सन। हामीले रिफ्लेक्ट गर्ने बित्तिकै अल्छी लागेर ए बोरिङ भन्ने हुन्छ नि त होइन। तर त्यसैले हामीलाई फेल पनि खुवाउँछ क्या। अनि के छ भने we let's spend more time analyzing our self होइन। अनि त्यो गर्दाखेरि हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि म एकदम सिम्पल वे पनि दिन्छु। कोही बेला रिड स्क्रिप्चर होइन, अनि स्क्रिप्चर रिड गरिसकेपछि spend time in meditating on those word. अनि त्यहाँदेखि एज अ क्रिस्चियन वेसमा हेर्दाखेरि अब मेडिटेट अन those word, मलाई के भनिरहेको छ। अनि त्यहाँदेखि spend some time on praying, प्रार्थनामा। अनि एउटा एउटा आफैले आफैलाई जाँच्ने तरिका यो पनि यो हो। अनि धेरैपल्ट अब आफ्नो स्किल्सहरूलाई, अर्को कुरा चाहिँ मलाई के गर्न रुचि छ, कुनै कुनै कामहरू गर्दा गरेको जस्तै लाग्दैन कि, प्रकारको आनन्द लाग्छ नि होइन। कुनै कुनै कामहरू त्यो त्यसै गर्ने बित्तिकै एकदमै अल्छी लागेर गाह्रो भएर के हो के हो हुन्छ क्या। जस्तै मेरो इक्जाम्पल मैले दिँदाखेरि I am not good at detail orientation होइन।
Detail orientation.
म बसेर त्यो एउटा एउटा केलाएर उयो गर्नु पऱ्यो भने म फेल भइहाल्छु। त्यही कारणले गर्दा मलाई यो चाहिँ मलाई यति मजाले थाहा छ क्या, जति नै गर्दा नि। अनि त्यही कारणले गर्दा मैले त्यो काम जस्तै अब मेरो रियल इस्टेट बिजनेसमा होइन, you have to be very very detail oriented. ट्रान्जेक्सन्सहरू लिनु पर्दाखेरि होइन, टक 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 टक। तर मलाई थाहा छ त्यो अब एउटा कुनै मानिलिउँ एउटा घर मैले अन्डर कन्ट्र्याक्ट गएँ, त्यहाँदेखि एभ्री स्टेप टक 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 फलो गर्नुपर्छ। तर मलाई थाहा छ त्यो म एकदमै मेरो विकनेस हो, I don't enjoy doing that. भनेपछि म के गर्छु, त्यो अरू कसैलाई म दिन्छु, जिम्मा दिएको छु, बरु पैसा तिरौँला होइन, समन टेक्स केयर। तर म आफ्नोमा के छ, मलाई केमा चाहिँ मनपर्छ, म I like to interact with people, help people होइन। अनि प्रब्लम सल्भिङहरू केही कुरा भने प्रब्लम सल्भिङमा त्यो चाहिँ मेरो उयो हो नि त। अनि त्यसमा म धेरै फोकस गर्छु। भन्नु खोजेको चाहिँ के छ भने, मैले भन्नु खोजेको यो कसरी थाहा पायो मलाई भन्दाखेरि चाहिँ because आफैलाई मैले एनालाइज गरेँ नि धेरै। I spend मेरो धेरैपल्टहरू हामी हाम्रो स्ट्रेङ्थलाई जति हामी याद गर्छौँ, खोज्छौँ, त्यति नै आफ्नो विकनेसेसहरूलाई पनि याद गर्नुपर्छ। अनि कोही कोही बेला चाहिँ फेरि त्यसको फेरि अपोजिट पनि हुन्छ, इन्भर्सली पनि। धेरैहरू चाहिँ बेसी नेगेटिभ भएर खालि आफ्नो विकनेसहरूलाई मात्रै खोज्छ क्या।
अनि आफ्नो स्ट्रेङ्थलाई बिचरालाई थाहै पाउँदैन। त्यो चाहिँ अब
ब्यालेन्स्ड हुनु पर्यो।
हामीले चाहिँ मेरो स्ट्रेङ्थ के हो भन्दाखेरि what do I enjoy doing, जुन कामहरू गर्दा मलाई एकदमै राम्रो भइरहेको छ, गरिरहेको छु, अब त्यस्तोहरूमा हामीले गर्न सक्छौँ। अब सेवकाई अघि तिमी कसले काम वर्क प्लेसहरूको कुराहरू गरिरहेको थियौ, कुनै कुनै हाम्रो मण्डलीमा छ होइन, जो चाहिँ जसलाई अगाडि बोल्नै मन लाग्दैन, हो कि होइन? अनि कोही कोही बेला सेवकाई गर्ने बित्तिकै भनेको अलिकति जवानहरू, अब एउटा इक्जाम्पल याद आयो मलाई, हाम्रो चर्चको एकजना भाइलाई बिचरालाई जबरजस्ती प्रार्थना गर्नु लागेको कारणले गर्दा ऊ सेवा नै आउनु छोड्यो होइन। अलिकति हामी चर्चमा यस्तो कुराहरूमा सेन्सिटिभ पनि हुनुपर्छ कि। कसैलाई अब हाम्रै चर्चमा कसैलाई बिचरा उसको स्ट्रेङ्थ उसको अरू नै छ, तर अब हामीले त्यो जिम कलिन भन्छ, यो चाहिँ अब हुन्छ नि बिजनेस म्यानेजमेन्ट गुरु हो, उसले के भनेको छ भने हामीले धेरैपल्ट चाहिँ फेल हुनुको कारण चाहिँ many times we put right people in wrong place होइन। राइट पिपल मान्छे एकदमै सही छ। सबभन्दा ठुलो कुरा हामीले जहिले पनि उयो गर्दा चाहिँ मान्छे नै हो क्या, त्यो स्किल चाहिँ यताउता ठाउँहरू भन्दा नि होइन, त्यो मान्छेलाई चाहिँ हामीले चिन्नु पऱ्यो अनि राइट प्लेसमा हाल्यौँ भने त्यसको रिजल्ट एक्सपोनेन्सियल हुन्छ। तर धेरैपल्ट हामीले राइट मान्छे त चिन्यौँ तर we place them in wrong place. अनि
त्यो अब के अरे राइट मान्छेको राइट पोजिसन राइट ठाउँ चिन्नु पनि एउटा पास्टरको एबिलिटी हो, हुनु पर्यो होइन त?
गोल या हुनु पर्यो। अनि पास्टर भन्ने बित्तिकै अब धेरैपल्ट चाहिँ अब हामीले फेरि पास्टरको कुरालाई आयो, पास्टर भन्ने बित्तिकै धेरैपल्ट चाहिँ हामी के गर्छौँ भने सबै कुरा पास्टरले, अहिले फेरि हाम्रो यहाँनिर एउटा चर्चमा मिसअन्डरस्ट्यान्डिङ, सबै कुरा नै पास्टर हो भन्ने हामीलाई हुन्छ क्या। एभ्रिथिङ पास्टर, पास्टर त पास्टरकोमा धेरै ठाउँमा त पास्टर त ट्रेजरर पनि हुन्छ हो कि होइन, फन्डदेखि लिएर एडमिनिस्ट्रेटिभदेखि लिएर अब प्रिचिङ टिचिङ होइन, कहाँ कहाँ हो पास्टर त अब जहीँ तहीँ हुन्छ कि सबै कुरा
साँच्चै नै अल इन वानै
अल इन वान भइरहेको हुन्छ नि त। त्यही कारणले गर्दा त्यो मिसअन्डरस्ट्यान्डिङहरू अनेक किसिमको क्रिएट हुने कारण पनि त्यो हो। हामीले आफ्नो कुरालाई हाम्रो लिडर्स भन्ने बित्तिकै leaders don't have to do everything by on it, आफैले गर्नेलाई चाहिँ होइन क्या। त्यो चाहिँ म चाहिँ भन्छु म्यानेजर। हामीले लिडर्सहरूले चाहिँ लिडर्स भन्ने बित्तिकै हामीले केही कुरालाई देखेर हुन्छ नि अनि सही मान्छेलाई सही ठाउँमा प्लेसहरू गर्न सक्नु पर्यो। अब हाम्रो चर्चेसहरूमा कोही कोही बेला फेरि अघिको उयसमा जाउँ, मिनिस्ट्रीको कुरा गर्दाखेरि अहिले हामीले स्पेसली कलेज एजुकेटेड मान्छेहरूलाई हुन्छ नि अलिकति कुनै कुनै बिजनेसहरूतिर फोकस भएको मान्छेहरूलाई हामीले we are losing them होइन। अहिले एजुकेटेड मान्छेहरू, अघि तिमीहरूले कुरा गर्दा अहिले एजुकेटेड मान्छेहरूलाई हामीले मिस गरिरहेका छौँ क्या, जसले अलिकति ऱ्यासनल थट्सहरू दिने बित्तिकै भनेको उनीहरूलाई हामीले we are missing them. अहिले चर्चेसहरूमा जवानहरूलाई हामीले कहाँनिर पाइरहेका छौँ लु भन त, जो हाई स्कुलमा छ होइन अथवा मिडल स्कुल हाई स्कुलसम्मको लागि हामीले उनीहरूलाई पाउँछ। उनीहरू कलेज गइसकेपछि we lose 80% of them, 20% मात्रै ब्याक चर्चमा हुन्छ इन their 20s होइन। 20sको अब त्यो एकदमै राम्रो सेवकाईमा आइरहेको उयो भइरहेकोहरू they leave. किन भन्दाखेरि मलाई के लाग्छ भने because they don't, अब उसलाई त्यो चर्चमा they don't find their space. चर्चेसहरूमा कस्तो खालको हाम्रो चर्चेसहरूमा नेपाली चर्चहरूमा कस्तो खालको मान्छेले स्पेस पाउँछ भन त, उनीहरू इन्क्लुडेड फिल गर्छ। चर्चमा आउनको निम्ति अब यदि कोही if they are good in speaking होइन, एक्स्ट्रोभर्ट नेचरको मान्छेहरू जो मान्छेहरूसँग गएर सबैसँग बोल्न सक्ने, बोल्छ यताउता गर्छ, अगाडि बढ्नको लागि पनि अप्ठ्यारो मान्दैन। अर सिङ्गर म्युजिक्सहरूमा हुनको निम्ति होइन, वचनहरू अगाडि बोल्न सक्नेहरू, वचन बोल्नेहरू, डान्सिङहरूमा अब एक्स्ट्रोभर्ट नेचरको मान्छेहरू प्रायः जस्तो उनीहरूले प्लेस हुन्छ उनीहरूलाई, अनि they love coming to church होइन, साथीहरू बनाउँछ। तर यस्तो कुनै कुनैहरू हुन्छ, कतिलाई इन्टलेक्चुअल कुराहरू गर्नु मन लाग्ला, त्यस्तोहरूलाई त अब यहाँ प्रभुको उयसमा त्यस्तो खालको कुरा नगर भनेर हामीले कति ठाउँमा त साइड पनि लगाउन सक्छौँ किन रेसनल कुराहरू गर्ने बित्तिकै कतिलाई बोल्नु नै मन लाग्दैन हो किन, चुप लाएर क्वाइटली आउनेहरू हुन्छ। तर कतिले प्रभुलाई माया गरिरहेको हुन्छ, they believe in God. अब म उसको नाम लिँदिनँ, तर तिमीहरूलाई थाहा छ, हाम्रो चर्चमा नै एकजना भाइ जो नेपालबाट आएको होइन, he grew up in church. उसको आमा बाउ के अरे आफन्तहरू प्रायः जस्तो पास्टर्सहरू छ। उसले चर्च लाइफबाट अरू ठाउँ देखाएको छैन। तर ऊ के भयो भन्दाखेरि हाई स्कुलसम्म, जुन उहाँको नि एसएलसीसम्म ऊ चर्च गइराख्यो। किन भन्दाखेरि टिल that time त आमा बाउको अन्डरमा थियो नि त होइन।
आमा कन्ट्रोलमा थियो। ए
ऊ हाई स्कुल सकेर के अरे हाई स्कुलमा पुग्ने बित्तिकै भनेको आफ्नै कलेज जान थालिसकेपछि उसले आफ्नो थोरै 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 बहुत कामहरू पनि गर्न थाले। अब आमा बाउको कन्ट्रोलबाट पनि आउट भयो, he stop going church. अनि उसलाई कोही कोही बेला के भने ऊ चाहिँ कस्तो खालको मान्छे रहेछ, एकदमै सोच्ने क्या, क्रिटिकल थिङ्किङ भएको। अब कोही बेला यसो कुरा अब वचनहरू बोल्दा पनि एकदमै सुनिराख्ने। अनि उसले चर्च जानुको छोड्नुको कारण चाहिँ के थियो अरे भने, अब कोही बेला यसो हुन्छ नि क्वेसन्सहरू डाउटहरू छ भने, अबै लु यसले त कस्तो खालको अब यस्तो पनि कुरा गर्ने हो, हो किन, बिब्लिकल कुरा गर्ने, परमेश्वरको त्यो वचनमाथि त उयो गर्छस् होइन, निन्दा गर्छस्, त के अरे
अबिब्लिकल कुरा गर्ने भन्ने टाइपको निन्दा।
क्वेसन।
डाउट क्वेसन गर्छस्, यो त शैतानबाट, यस्तो यस्तो कुरै नगर भनेर सटअप गरिदियो क्या। अब उसको त्यो त भनेको त क्युरियोसिटी थियो नि त, राम्रो प्रकारले बुझाउन थालिसक्यो, बुझाउनु भयो भने ओके I understand यो क्वेसन रहेछ। अनि धेरैपल्ट अहिले हाम्रो चर्चेसहरूमा लिडर्सहरूमा मैले के पनि देखेको छु भने we are so afraid, हाम्रो फेस सेभिङ भन्छ इङ्ग्लिसमा होइन, हामीलाई we are so afraid to say I don't know. Vulnerable हुनु सक्नुपर्छ कि लिडरसिपमा। हाम्रो खालि लिडरसिपको स्ट्रेन्थ खतरा हुनु मात्रै होइन क्या, लिडर्सहरू चाहिँ भल्नरेबल पनि हुनुपर्छ। I don't know, मलाई आउँदैन, I'm sorry, हो क्या। यी यस्तो कुराहरू हाम्रोमा छैन भने हामी क्रिस्चियन लिडर्स हुनै सक्दैनौँ क्या।
Yeah, I think I don't know but म खोजेर भन्छु कि त अरू कसैमा रेफर गर्छु भन्ने चाहिँ भएन भने चाहिँ धेरैजना लुज गर्ने सम्भावना हुन्छ इन्टेलेक्ट मानिसहरू।
अब सबै कुरा हामीलाई थाहै हुँदैन के, अनि त्यसलाई एक्सेप्ट गर्नु सक्नुपर्छ।
हो।
जस्तै अघि त्यो उयसमा कुरा गरौँ, अलिक फेरि बटारिन्छ होला के। अब त्यो भाइ अनचर्च भएको रहेछ होइन, कति वर्षदेखि ऊ अनचर्च भएको। यसको मतलब उसले के भन्छ, यसको मतलब यो होइन कि उसले he still believe in God, हो कि होइन, उसलाई परमेश्वर बाहेक अरू उसलाई थाहा छैन। अब ऊ still believe in God, still consider himself as a Christian, but doesn't like to go to church होइन। किन भन्दाखेरि हाम्रो स्पेसै त्यहाँनिर उसले त्यो स्पेसै पाउँदैन क्या, he doesn't feel. अब त्यहाँनिर जाँदाखेरि कि अलिकति गाउने बजाउने होइन, एक्स्ट्रोभर्ट टाइपको सबैसँग मिल्ने यताउता, कि वचन सचनहरू पुरा प्रचारहरू गर्न सक्ने बोल्ने ओर्ने त्यस्तो हुनु पऱ्यो। अब उसकोमा he doesn't have any of those skill होइन, अनि he doesn't feel belonging there. अनि यसरी अहिले ऊ जस्तो धेरै छ नि त हाम्रोमा चर्चेसहरूमा, who we are missing होइन। अनि अब त्यस्तो मान्छेहरूको लागि, तर मेरो लागि चाहिँ there are so many spaces in our church होइन। उहाँहरूलाई सही तरिकाले प्रयोग गर्नु, उहाँहरूलाई चिनेर त्यो अनुसार हामीले प्रयोग गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ। र कलिङ भन्ने बित्तिकै अब हाम्रोमा विभिन्न प्रकारको कलिङ्सहरू छ। अब if you are good in software, software engineer छ भने कम हो क्या। पहिलो कुरा त तिमीलाई be a really really good software engineers होइन, आफ्नो काममा नै तिमी एकदमै राम्रो हो, जसको कारणले साइन there होइन। अनि तिनीले एउटा असल क्रिस्चियन लाइफ जियो त हो किन।
तिम्रो पियर्सहरूले, तिम्रो कलिग्सहरूबाट, बसहरूबाट, जुनियर्सहरूबाट उनीहरूलाई इन्फ्लुएन्स गर्न सक न। अनि eventually maybe talk about Jesus, bring them. हामीलाई किनभने त्यहाँनिर त्यस्तो ठाउँमा पनि त चाहिएको छ नि त इभेन्जलिजम त, हो कि होइन? अब अहिले हामीलाई त इन्जिनियर्सहरू, डक्टर्सहरू त हाम्रो चर्चेसहरूमा हामीलाई ल्याउनको निम्ति त someone should be there. डक्टर्सहरू पनि त चाहियो नि त हामीलाई, इन्जिनियर्सहरू चाहियो, अन्य अब एकदमै राम्रो प्रोफेसनल बिजनेस व्यापारको मान्छेहरू चाहियो। उनीहरूले आफ्नै वर्क प्लेसमा पनि त्यसलाई परमेश्वरको काम गर्न सक्छ। अनि त्यो स्किललाई अब चर्चमा पनि त चाहिन्छ नि त फेरि। If you are a good software engineer अथवा वेब डेभलपर छ भने how about contributing in church website, होइन? फाइनेन्सको एकाउन्टेन्टहरू छ भने help us in church finances, हो कि?
Managing finance.
अब एडमिनिस्ट्रेटिभ स्किल्स भएको हाम्रोमा छ भने हेल्प चर्च इन एडमिनिस्ट्रेसन्स। अब यो सबै हो क्या। अनि what you really good at, what you really enjoy, and त्यसलाई चाहिँ तिम्रो स्किल्स र वरदानहरूलाई चाहिँ अब त्यो करियरमा मात्र सीमित नराखेर टर्न that into कलिङ्स। फरक यति नै छ, whatever you do, you do to glorify God. मेरो भनाइ चाहिँ यति नै हो इम्पोर्टेन्ट चाहिँ।
अघिको त्यो के अरे, म त्यहाँ अब तपाईँले एक्सप्लेन गरेर बिचमा बोल्न धेरैजना त्यो अब यो हामी
Mic अलिकति गर।
धेरै कतिजनाहरू पढेकाहरू, अब डक्टर, इन्जिनियर, धेरै धेरै पढेकाहरू पनि हुन्छ। उनीहरूकोमा प्रायः जस्तो कतिचोटि ऱ्यासनलको कुरोहरू आउँछ क्या। अनि स्टप, अब मैले एउटा प्रिचरको सुनिरहेको थिएँ, अनि उहाँले पोडकास्टमा होला भनेर उसले उसको कङ्ग्रेसनमा गभर्नरहरू भयो होइन, इन्जिनियरिङहरू, डक्टर्सहरू आएर अब यस्ता व्यक्तिहरू कङ्ग्रेसनमा छ भने I think मलाई चाहिँ कस्तो लाग्छ भने अघि एउटा वरदानै हुनुपर्छ भन्छ नि प्रिचिङको, टिचिङको, ज्ञान भरिपूर्ण भएकै व्यक्तिहरू हुनुपर्छ जस्तो लाग्छ।
हो हो
यदि त्यस्ता कङ्ग्रेसमा धेरै पढेकाहरू केही क्षेत्रमा, इभन बाइबल नभए पनि अरू अरू क्षेत्रमा चाहिँ केही न केही त उनीहरूले बुझेका हुन्छ। अनि माथि गएर अब पुलपिटमा गएर नाना थरीका कुराहरू गर्छ भने त त्यो व्यक्तिहरू बसेर त त्यो त औडा फिल भइगयो नि त्यो त उनीहरूको लागि त।
हो।
अब हामी विश्वास गर्छौँ र धेरैजना विद्वानहरूले बाइबलको स्क्रिप्चरलाई यो डिभाइन हो भन्ने कुरोहरू गर्छ भने त्यसरी नै एक्सप्लेनहरू गरेकाहरू पाउँछौँ क्या। अनि त्यो गभर्नरहरूदेखि लिएर लयरहरूदेखि लिएर ठुल्ठुला प्रोफेसनलहरू भएको व्यक्तिहरूले पनि हो यो चाहिँ हो है भन्ने कन्भिन्स खालको एउटा सही तरिकाले स्किलमा टिचिङ गर्ने व्यक्तिहरू नै हुनुपर्छ जस्तो लाग्छ।
कन्भिन्स्ड वर्डमा
यदि त्यस्तो भएन भने चाहिँ आफ्नै दर्शनहरूको कुरो अनि साह्रो कन्ट्राडिक्ट गर्ने खालको कुरोहरू गर्छ बाहिर गएर, माथि गएर भने चाहिँ उनीहरूलाई त्यो त।
उनीहरू आफ्नै।
अब यो कलिङलाई नै अलिकति सिफ्ट गरौँ ल। पर्सनल कलिङबाट चर्चलाई पनि calling it's all about understanding your purpose for God's glory, होइन? What you are as an individual, what you are as a church passionate about, and the purpose that you have found to glorify God. कलिङलाई त्यसरी डिफाइन गरियो, होइन? भनिसकेपछि अब यहाँनिर ठ्याक्कै त्यो गर्दाखेरि हाम्रोमा चर्चमा पनि हामीलाई त्यही कारणले गर्दाखेरि we need so many different kind of churches के। चर्चहरू हामीलाई खालि मेरै टाइपको मात्रै चर्चहरू हुनुपर्छ, हामी मात्रै सही हो भन्ने कुरा चाहिँ म चाहिँ त्यसमा विश्वास गर्दिनँ, हो किन? अब हाम्रो यिनीहरू अब हाम्रो कन्टेक्समा आउँदाखेरि कतिजना विश्वासीहरूलाई एकदमै क्यारिस्मेटिक हुन्छ नि, एकदमै स्पिरिट लेड खालको मण्डलीहरू, अन्य भाषाहरूबाट परमेश्वरलाई महिमा दिएको त्यो खालको प्रिचिङ्स मन पर्ला, त्यो खालको वर्सिप मन पर्ला, that's good, होइन? कतिजनाले एकदमै उयो खालको वचनहरू बोल्नेहरू होला, जहाँनिर चाहिँ अब होप एन्ड अर्को किसिमको सेवकाई गर्नेहरू होला, त्यो खालको चर्चेसहरू पनि चाहिन्छ। कुनै कुनै चर्चेसहरू विक अब हाम्रो चाहिँ हामी चाहिँ कस्तो खालको उयसलाई टार्गेट गरिरहेको छौँ। हामीले सबैलाई टार्गेट गर्नु सक्दैनौँ नि त।
हो।
We cannot have, सबैलाई ल्याउनै सक्दैनौँ नि। त्यही कारणले गर्दा चर्चेसहरू विभिन्न किसिमले, विभिन्न टाइपले, जबसम्म they are not going हुन्छ नि, अब एकदमै टु फार गयो भने अब टिचिङ्सहरूमा त्यो आफ्नो ठाउँमा छ होइन, तर गर्ने प्र्याक्टिसेसहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ कि। अनि हामीले विभिन्न मान्छेहरूलाई पनि टार्गेट गरिरहेका हुन्छौँ। जस्तै तिमीले भनेको छौ, अब इन्टलेक्चुअल, हाइली एजुकेटेड प्रोफेसनल्सहरू पनि त छ नि त होइन। अब उनीहरूको लागि चाहिँ अहिले हाम्रो नेपाली कन्टेक्समा चाहिँ I think we don't have that kind of churches जसले चाहिँ हुन्छ धेरै इन्टलेक्चुअल्सहरूलाई, प्रोफेसनल्सहरूलाई मिस गरेको हामी पाउँछौँ। कतिजना मैले यहीँनिर पनि हाम्रो अमेरिकामा नेपाली भाषीहरू, उनीहरू नेपाली चर्चमा they didn't feel belonging हुन्छ नि, अथवा मैले भने जस्तो प्रिचिङ टिचिङ्सहरू छैन, अब त्यो खालको उयो नै गर्नु भनेर अमेरिकन चर्चहरू गएको मैले थाहा पाएको छु, देखाएको छु।
ओके।
त्यो इक्जाम्पलहरू प्रशस्तै होला होइन, अहिले त्यस्तो खालको हुँदो रहेछ क्या छ। अब हामीले त्यो वर्गलाई पनि परमेश्वरले अघि सुरुमा हामीले भन्यौँ होला, परमेश्वरले हामीले सबभन्दा निम्न वर्गकाहरू होइन, गरिब दुखी, विधवा टुहुरा, नपढेका अनपढहरूलाई नै हामीले बाइबल हेर्ने प्रभु येशू ख्रीष्टको मिनिस्ट्री त्यहीँनिर छ। That's very very important होइन। उहाँहरूलाई त त्यहाँनिर त हाम्रो सेवकाई, क्रिस्चियनको मुख्य सेवकाई नै हाम्रो त्यहाँनिर छ, हुनुपर्छ। तर परमेश्वरले फेरि के चाहिँ भने नि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारलाई होइन। अनि कोही कोही बेला चाहिँ हाम्रो फोकस चाहिँ यहीँ मात्रै पनि हुन जान सक्छ क्या, खालि यहीँ मात्रै। अनि तर परमेश्वरले संसारलाई भनिसके कोही कोही बेला त हामीले त हाम्रो डक्टर्स, इन्जिनियर्स होइन, स्कलर्स, टिचर्सहरू पनि त पर्नुहुन्छ नि त, उहाँहरूलाई पनि त हामीले रिच आउट गर्नु सक्नु पऱ्यो नि त होइन। अनि किनभने परमेश्वरले त संसारलाई यस्तो प्रेम गर्नु, उहाँद्वारा होइन विश्वास गर्नेहरू कोही पनि नाश नहोस्, कोही पनि भनेपछि त उहाँ सबै नै पऱ्यो नि त। अनि धेरैपल्ट चाहिँ हामीले उहाँहरू चाहिँ अलिकति ओभरलुक भएको, त्यो वर्गलाई चाहिँ अलिकति जो स्केप्टिकल बिलिभर्सहरू हुन्छ होइन, who has lot of questions, त्यस्तो खालकोलाई ए यसले बुझ्दै बुझ्दैन, यो क्वेसन बित्थामा खालि विरोधै मात्रै गर्छ भनेर हामी साइड लाग्छौँ, हो कि होइन? तर उनीहरूलाई चाहिँ ओके, उसले किन विरोध गरिरहेको छ, उनीहरूकोमा विभिन्न प्रकारको क्वेसन किन छ, उनीहरूको पर्सपेक्टिभ बुझ्न हामीले सक्नुपर्छ क्या। अनि त्यो ग्रुपहरू त हामीले छुट्याएका छौँ। अनि हाम्रोमा चाहिँ यी यस्ता विभिन्न अब क्रिस्चियन मिनिस्ट्रीमा त हेऱ्यो भने यस्तो खालको कलिङ भएको जो अहिले बाइबल स्कुलहरू पढ्दै हुनुहुन्छ भाइ बहिनीहरू छ भने होइन, अब त्यसको लागि बाइबल स्कुल सकेर आइसकेपछि खालि उयो नै हुनुपर्छ भन्दैन, पास्टर र चर्च मिनिस्ट्री नै, कङ्ग्रिगेसनल मिनिस्ट्री मात्रै चलाउने भनेर त्यसले मात्रै सीमित नहोस् क्या। मेरो भनाइ चाहिँ उहाँहरूको ministry could be very very different होइन। त्यसको स्केप्टिक्सहरूसँग एपोलोजिस्टहरू हाम्रोमा आओस्। अहिले हाम्रोमा यङ्सहरूमा प्रोफेसनल्सहरू हाम्रो डेभलप गर्नुपर्ने छ, हो कि होइन? उनीहरूलाई अब कतिवटा बिजनेस अन्टरप्रोनर्सहरू पनि हाम्रोमा चाहिन्छ। उनीहरूको बिचमा सेवकाई गर्ने मान्छेहरू विभिन्न क्षेत्रमा चाहिएको छ।
ए I think पावलको पत्रमा नि त त्यही त लेखेको छ नि होइन, मण्डलीमा एकै खालको मानिस नहोस्, किनभने हाम्रो शरीरमा पनि विभिन्न भागको आफ्नो आफ्नै के अरे एबिलिटिजहरू छ, हातको आफ्नै, खुट्टाको आफ्नै, मुखको आफ्नै, नाकको आफ्नै, सबै कुराको एबिलिटिजहरू छ। अनि हामी परमेश्वरको राज्यमा हामी केमा चाहिँ साँच्ची नै राम्रो छौँ त भन्ने कुराहरू चाहिँ हामीले मनन गरिकन बिब्लिकली होइन, त्यसलाई चाहिँ परमेश्वरको राज्यमा चर्चमा मात्रै नभएर आफ्नो काममा आफू कहाँ जान्छौँ, को मानिसहरूसँग इन्काउन्टर हुन्छौँ, त्यो ठाउँहरूमा चाहिँ हामीले परमेश्वरले दिनुभएको गिफ्टलाई चाहिँ युज गऱ्यो भने चाहिँ I think त्यो कलिङलाई चाहिँ एउटा पुरा गरिएको हुन्छ नि, परमेश्वरले दिनुभएको कलिङलाई चाहिँ पुरा भएको I guess हामी देख्न सक्छौँ होला।
त्यो सिम्पल भाषामा फेथफुल आफ्नो काममा आफूले किनभने हरेक ठाउँमै पनि त हामीले कसरी जिरहेको छौँ भन्ने कुरो हो नि त। अब क्रिस्चियन्सको मोरालिटीमा होइन बसेर, त्यो नैतिकतामा बसेर त्यहाँ काम गर्नु र इम्प्याक्ट एउटा ऊ चाहिँ यस्तो है भन्ने खालको त्यति नै मात्रै बनाउनु छ भने त आएर त्यो कलिङ भन्दा नि परमेश्वरले भनेको कुराहरूमा रहेर जिउनु होइन। अब कलिङ हामीले यत्रो कुरा गर्दाखेरि खालि त्यो अब पास्टरल सेवकाईहरू होइन, अनि हो यस्तो। अनि I think अघि त्यो ब्याक अस्ति अघि पनि कुरा गरिरहेको थियौँ हामी, धेरैचोटि चाहिँ त्यो मान्छे व्यक्तिहरूलाई चाहिँ मोह चाहिँ लागेको चाहिँ मान्छेले मलाई राम्रो लाइक हुन्छ नि सत्कार के भन्छ
पपुलारिटी,
पपुलारिटी फाल्टै छ, तर मानिसले रेस्पेक्ट गर्नु जोही मान्छेलाई पनि त्यो चाहिँ कस्तो भयो भने है म त यस्तो पो त हो भन्ने बनाउँछ क्या।
रेस्पेक्ट।
कसैले आएर जिउ जिउ गऱ्यो भने किन उसले गर्दैछ मलाई जिउ जिउ पोजिसन त्यो हुन्छ नि त। म साधारण व्यक्ति हुन मलाई उसले जिउ जिउ गर्दैन होइन। म एउटा पास्टर छु, एउटा लिडरमा छु, अनि त्यही भएर हजुर भनेर त्यसले पनि अलिकति त्यो एउटा पोजिसनमा गएपछि त्यो प्राइड आउँछ जस्तो लाग्छ क्या। अनि त्यहाँनिर अब जब बाइबलमा त झन् प्राइड घमण्ड आएछ सिद्धिन्छ भन्ने कुरो पनि हो। अनि धेरैजनाको आँखा त्यहाँ परेको कारण पनि एउटा त्यो जस्तो पनि लाग्छ क्या। अब मलाई सबैले चिन्छ, पहिलो त चिनिहाल्छ, पपुलारिटी भयो, सबैले रेस्पेक्ट गर्छ, जहीँ गयो पनि हजुर जय मसीह होइन हो यस्तो पनि। अनि फेरि बाहिरको व्यक्तिहरूले पनि कतिचोटि चाहिँ कसरी मैले सुनेको छु भने अब हुन त कलिङै भन्नु कि के भन्नु, तर अस्ति कस्तो भएर हिँडेको व्यक्ति अहिले पास्टर भइरहेको हुन्छ क्या सर्ट टर्ममै। ऊ पो पास्टर हो, अस्ति त कस्तो छ त भन्नु, कति सुरु पास्टर भयो भन्नुको मतलब अर्को चाहिँ त्यो च्या उम्रे जस्तो हुन्छ नि, सबै जोही तोही पनि पास्टर भइदिइरहने क्या। अनि अलिकति त्यो चाहिँ अब त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? जस्तै त्यो एउटा हुन्छ नि धेरै पास्टर बनिने, अब चर्च फुट्ने बित्तिकै त चर्च एउटा त पास्टर भइगयो होइन। अनि धेरै चाहिँ त्यो कसरी हुनुमा पुगेको होला क्या जस्तो लाग्छ। हुन त एउटा अघि मैले एउटा रिजन दिएँ कि मानिसहरूको आँखा त्यसमै हुन्छ होइन, अब मलाई अरूले चिन्छ म यस्तो भनेर, तर त्यसरी त भन्दैन होला, अघि भने जस्तै मुखमा त आउँदैन त्यो कुरो, तर त्यो स्वभावमै मानिसको स्वभावमै देखिन्छ क्या, अथवा स्वभावमा पनि हुन्छ त्यो कुरोलाई मार्नु।
देखिन्छ।
अघि भनेर म जान्दिनँ भन्ने कुरोहरूमा आफूलाई आफूलाई निहाल्ने कुरोहरूमा चाहिँ अलिकति हाम्रो नेपाली जगत अथवा जुनै जगतमा पनि त्यो कुरोहरूलाई नबुझेको हो कि जस्तो लाग्छ क्या। किनभने पास्टर सेवकाई भनेपछि देख्दा पो माथि फ्रन्ट फेसमा देखिन्छ होला, तर वर्क त लास्ट डे टर्न नै छ होइन।
आइतबारको दिन मात्रै देख्ने हो, तर बिहान त्यो अर्को 6 डेजमा उहाँले के के गर्नुभएको र कतिजनालाई काउन्सिलिङ गरेको कुराहरू हामी कहिले पनि देख्दैनौँ नि त।
त्यो पनि देख्दैनौँ। अनि फेरि त्यो त अरू व्यक्तिहरू जो जो चाहिँ अब दर्शन अथवा मेरो कलिङ भनेर चाहिँ अब नयाँ भइहाल्छ नि pastor. I don't know how उहाँहरूलाई how do you know भन्ने कुरो क्या, त्यो चाहिँ
पास्टर चाहिँ म कसरी हुन के अरे।
पुगेँ भन्ने खालको क्या। I think धेरैचोटि चाहिँ अरूले भनेर पनि हुन्छ, जस्तो तपाईँ राम्रो अघि भन्छ नि धेरैवटा फ्याक्टरहरू छ क्या मानिसहरू पास्टर बन्नको लागि, तर आफै चाहिँ कतिको जाँचेको छ त्यसमा मेरो Calling.
Yeah.
कतिचोटि चाहिँ डिभाइन कलिङ भनेर नि मलाई त बोलाएकै हो भनेर भन्छ नि त, तर फेरि एट The and चाहिँ फेरि त्यो नहुन सक्छ क्या।
तिमीहरू कुरा गर्दै गर है।
Yeah, I think दाजुले अघि
पहिला चाहिँ दाबी गर्ने उहाँले बोलायो भनेर, तर पछाडि फेरि नहुन सक्छ क्या।
ओके ओके
जस्तै अब पास्टर भएर अब फेरि ब्याक टु हुन्छ नि
मेरो त होइन रहेछ कलिङ भन्ने टाइपको।
भने। सो फर्स्ट अफ अल मलाई चाहिँ त्यो चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। अब मेरो आफू त्यो कलिङलाई बुझ्नको लागि होला आफ्नो आफ्नो त अब बुबुको एउटा त्यो जुन काम गरिरहेको हुन्छ अथवा जुन सेवाकाईमा बसेर राम्रो गरिरहेको हुन्छ नि, अरूले पनि दिएको हुन्छ अब एडभाइसहरू, अथवा तपाईँले राम्रो गरिरहन्छ त्यो क्षेत्र भन्ने।
मैले यहाँनिर
तर फेरि इन the same time कतिजनालाई त्यसो भनेर पनि हुन्छ, तर फेरि त्यही व्यक्तिहरू पछाडि फेरि फर्किनु पनि सक्छ नि त्यो कलिङबाट। त्यो चाहिँ त्यसलाई चाहिँ कसरी लिने भन्ने क्या, अगाडिको अलिकति नबुझेको हो कि कलिङलाई भन्ने बुझ्नु कि।
I think pastor शङ्करले सुरुमै, दाइले सुरुमा भन्नुभएको थियो, इलुजन र इफेक्चुएसन के भन्नुभएको थियो नि दाजु तपाईँ?
इन्फ्याचुएसन।
इन्फ्याचुएसन, I think त्यही नै भएर हुनसक्छ।
तर धेरैचोटि अब हाम्रो चाहिँ गहकिलो शब्दहरू छ क्या, परमेश्वरले यो क्षेत्रमा मलाई बोलाएको भनेपछि अनि त्यो भनेपछि त लास्टै ठुलो हो त्यो त।
पवित्र आत्माको।
अनि भरे भएन भने त परमेश्वरले बा क्लियर गरेन मलाई भन्ने पो हो कि भन्ने कुरा।
मिस्टेक गरेँ क्या।
म तिम्रो क्वेसनको लास्टमा यो गरेर सायद हामीलाई उयो पनि गरौँ होला होइन, सिधौँ पनि होला।
अब सिधो
या।
तिमीले जुन चाहिँ पास्टरहरू एकदमै धेरै उयो भइरहेको छ अनि खालि पास्टरहरू मात्रै चर्च छुट्याएको छ, छुट्याएको छ चर्चहरू, अनि के अरे पास्टरहरू पनि बढाएको बढाएको छ धेरै पास्टर भन्ने कुराहरू गरेको थिएँ नि।
यो हाम्रो मान्छेहरूमा मात्रै देखिँदैन, तर बाहिर अनबिलिभरहरूले पनि कुरा गर्छ क्या यो चाहिँ।
यो
अनि यो चाहिँ मानिसहरूले हाम्रो पास्टरहरूले नसुनेको जस्तो लाग्छ धेरैचोटि।
मैले यो 2017मा लेखेको कुरा मैले अहिले भन्दै भन्दाखेरि पनि यही पढेर सुनाइदिन्छु ल।
ओके।
मैले लामो मेरो यो थिसिस चाहिँ लेखेको छु, धेरै कुरा लेखेको ठाउँबाट एउटा अन्डरस्ट्यान्डिङ नभएको र अलिकति हाम्रो विकनेसेसहरू, हाम्रो कम्युनिटीलाई मैले अलिकति क्रिटिक गर्दाखेरि मैले स्ट्रेङ्थहरू पनि धेरै भन्छु कि फेरि यसको मतलब यो होइन कि फेरि हामी एकदमै म पेसिमिस्ट भएको होइन हाम्रो कम्युनिटीबाट।
पानी खानु।
I am very proud of so many things होइन। हामी नेपाली क्रिस्चियनहरूले गरेको कुरा धेरै धेरै राम्रो छ। अनि जो पास्टर्सहरू हुनुहुन्छ उहाँहरूको सेवकाईमा पनि I'm very big fan of होइन, धेरै कुरा राम्रो छ। तर यसको मतलब यो होइन राम्रो भनेपछि त्यो एकैचोटि के अरे अलिकति क्रिटिकल्ली भएर सोच्नु पनि पर्छ, नसोचिकन एकदम गर्नुपर्छ भन्नेमा चाहिँ म अलिकति मान्दिनँ।
ए
अनि त्यसमा क्रिटिक गर्ने क्रममा चाहिँ मैले एउटा चाहिँ 2017मा लेखेको the image of a pastor होइन, यहाँनिर के भनेको छ, the image of pastor in Bhutanese Nepali Christian community is quite confusing and complicated.
okay.
Different people see pastoral role very differently and may vastly disagree with one another. Though it may seem like a paradox, the one position that Bhutanese Christians seem to be attracted so much in the church is the pastoral position. होइन? अनि and if there is anywhere where becoming a pastor is the easiest thing to do is in Bhutanese churches. It seems as if no qualification is needed to become a pastor. It does not really matter whether the person starting a church has the calling from God for the ministry or not. It does not matter whether that person has some basic biblical understanding or not. And it doesn't matter whether that person has any pastoral qualifications. All that matters is that the person has some believers with him or her, or a space to gather. Many are attracted toward pastoral role because this position is wrongly seen as a position of authority and prestige. What is more unfortunate is most of these pastors are the product of church conflict and disputes. होइन, फेरि म पढिदिउँ। What is more unfortunate is most of these pastors are the product of church conflicts and disputes. Because of lack of healthy conflict management skills, the response of the church conflict is almost always fight or flight. And this response turned into the church split. Thus, a new pastor is born. यो मैले 2017मा लेखाएको थिएँ। कतिले पढाए हुन्छ, मैले यसो उयो पनि सुनेको छ त्यहाँदेखि मैले अहिले अझै धेरै कुरा लेखाएको छु होइन यसमा, यसको क्षेत्रमा पनि। अनि छ अब तिम्रो डाइरेक्टली एन्सर गर्नु पर्दाखेरि अब इङ्ग्लिस नबुझ्नेहरूको लागि चाहिँ अब मैले यहाँनिर भन्दाखेरि के भन्दा भने त्यही हो, अब प्रायः जस्तो पास्टरहरू अनफर्चुनेटली त्यही हो, अब सबैभन्दा सजिलो खालि अब देखेको यो अघि सुरुमै अघि कुरा गरिसकेको छ, यसलाई किन रिपिट गरिराख्नु होला र होइन। अनि अन्तमा गएर चाहिँ अब पहिलो कुरा मैले देखेको चाहिँ अब स्पेन्ड टाइम विथ गड। अनि धेरैपल्ट हाम्रो टाइम स्पेन्ड चाहिँ हाम्रो खालि कर्पोरेट वर्सिपमा मात्रै हुन्छ क्या।
When where people sees us being very spiritual. तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ how close you are with God, त्यो चाहिँ determines when you are alone in the room, behind the door. त्यो एक्लै हुँदाको टाइम कस्तो छ, हो कि? अनि spend that time to reflect अनि study other thing, but spend a lot of time to study yourself, होइन? Understanding yourself, what are your strengths, what your weaknesses, what you're good at, what you enjoy the most. अनि त्यसलाई नै, अनि it could be you are good at preaching, होइन, good at teaching, good at worship, good at singing, good at music, but you could be good at just serving people, helping people, होइन? तिमीलाई you may enjoy, एकदमै धेरै इन्जोय गरिरहेको हुन्छ होला। Or you could be very good at technologies, होइन? You could be good at just counseling, होइन? You could be good at just reaching. कुनै कुनै मान्छेहरूलाई के हुन्छ भने कहाँ दुःख परेको छ, कहाँ मरो परेको छ, कसको ठाउँमा बिमारी छ, just someone reach there, that's your calling, हो किन? अनि that's how you can serve God also. अब यसको यो विभिन्न क्षेत्रहरूलाई हामीले हेरौँ अनि यसलाई अलिकति आफ्नो स्ट्रेङ्थहरूलाई बुझेर अनि आफ्नो जुन चाहिँ तिमीले काम त्यसैलाई अनि जस्ट युज that. अब त्यसैलाई आफ्नो, if you are enjoying something, if you are passionate about something, होइन, जस्ट गो फर it. अनि त्यहाँनिर आफ्नो वर्क प्लेसमा त्यसैलाई अझै इन्हान्स गर, होइन, परमेश्वरमा भएर। अनि त्यो आफ्नो स्किल्स एन्ड ट्यालेन्ट्सलाई use for the glory of God ultimately. त्यो चाहिँ इम्पोर्टेन्ट हो क्या। अन्डरस्ट्यान्ड your passion अनि use that for the glory of God.
Okay, Pema, anything?
केही छैन मेरोमा।
ओके.
कलिङको विषयमा सबै यता पास्टर सुनिहाल्यौँ। बुबु केही छ भने?
हामी त अब फर्स्ट गेस्ट हाम्रै पास्टर भएको कारणले एकदमै खुसी छौँ, होइन? अनि हाम्रो नो क्वेसन is सिल्लीबाट तपाईँलाई धेरै धेरै thank you, धेरै धेरै धन्यवाद। फेरि फेरि यसरी नै बस्न पाऊँ, होइन? अनि अरू बारेमा नि गफ गर्न पाऊँ। अनि लास्टली अघि हामीले धेरै कलिङको बिचमा पास्टरलाई मात्रै धेरै फोकस गरेको भन्दा यो चाहिँ एकदमै नेपालीको बिचमा चाहिँ एकदमै धेरै बारम्बार भइराख्ने र देखिरहेको कुराहरू गरेर, अनि यसमा चाहिँ किन पनि एउटा अर्को रिजन के पनि भन्दाखेरि चाहिँ वचनले नि भन्दछ, जसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ उथल पुथल पार्छ त्यो मानिसलाई, अरू जसैको पनि जुनै मानिसलाई पनि फाइनल के जजमेन्टमा परमेश्वरले जज गर्नुहुन्छ, होइन? पास्टरको त झन् धेरै हुन्छ। उहाँले यदि नबुझिकन, आफ्नो कलिङ नबुझिकन परमेश्वरको राज्यको निम्ति भनेर नाना थरी पास्टर बनेर गरेर नाना थरी प्रिच गऱ्यो भने चाहिँ उहाँको चाहिँ खतरै कन्डेम हुनेछ भन्ने चाहिँ एउटा बाइबलले नै छ, वार्निङ्सहरू छ।
वार्निङ, या वार्निङ छ।
अनि सो एकदम डेन्जर पनि छ क्या साथसाथै।
आदरणीय पनि हो तर cautious, yeah, in a sense.
So धन्यवाद तपाईँहरू सबैजनालाई। अब हामी अरू गेस्ट पनि हामी फ्युचरमा ल्याउने प्रयास गर्नेछौँ। I think आजको लागि यति नै होला, क्लोज गर्दा ठिकै छ होला।
Yeah.
Okay,
अनि सरी, हामीसँग एकजना मेम्बर छैन जो चाहिँ मिलन, we next time उसो पनि बस्नेछ होला यहाँनिर।
Yeah.
हुन्छ ल,
Alright, so
ल, जय मसीह, जय मसीह।
जय मसीह सबैलाई। Thank you दाइ, लास्ट लामो भयो।
कति भयो?
आमा, कति लामो भयो।